जो नयाँ आउँदै हुनुहुन्छ, अब को लड कुमार दाई र हाम्रो पङ्कज दाई लड्दै हुनुहुन्छ, दुईजनामा जो आए पनि तपाईँ आफैले मै हुँ भनेर चाहिँ नगर्नुहोस्।
त्यो चाहिँ
तपाईँहरूले आफ्नो हो भन्ने सोच्नुहुन्छ नि, हामीलाई हामी जस्ता धेरै मान्छेलाई काम दिनुहोस्, काम दिएर केही बिग्रिँदैन होइन।
हजुर।
काम जब दिनुहुन्छ त्यसपछि त अगाडि बढ्छ। अनि दिनु भएन भनेदेखि चाहिँ एक दिन तपाईँहरूलाई पनि त्यही हेलिकप्टरै भाग्नु पऱ्यो। अब हेलिकप्टर त्यतिखेर त आर्मीले ल्यायो, अरूलाई त नल्याउला, खेद्न चाहिँ खेद्छन्, किन कालो मोसो दलेर खेद्छन्। अब त्यो साँच्चै नै भन्नुपर्दाखेरि अब झापा इलाम चाहिँ मलाई थाहा छ, त्यो ठाउँ चाहिँ अब फुटबल भनेपछि क्रेजी, पूर्वै भनौँ न, पूर्व पुरै नै क्रेजी छ।
हो।
तपाईँ सङ्खुवासभा जानुहोस्, पाँचथर जानुहोस्, ताप्ले सबै जतै जानुहोस्, फिदिम जानुहोस्, इलाम जहाँ गए पनि त्यही दर्शक तपाईँले पाउनुहुन्छ।
ताप्लेजुङ। हजुर।
त्यहाँ फुटबलको माया छ, यहाँ पनि त्यो माया छ। लागेका सबै व्यक्ति नराम्रा होइनन्, केही व्यक्तिहरूको कारणले जसले चाहिँ आफ्नो फाइदाका लागि फुटबललाई झोलामा बोकेर जो जसले हिँड्नु भएको छ, झोलामा उहाँको जिल्ला सङ्घ फुटबल सङ्घको स्ट्याम्प पनि छ, कागजपत्र पनि त्यहीँ छ, केही चिठी चाहियो त्यहीँ उहाँले ख्यास ख्यास लेखिदिनुहुन्छ। त्यस्ता व्यक्तिको कारणले जसले चाहिँ आफ्नो कार्य समितिलाई पनि केही पनि भन्नुहुन्न, जानकारी गराउनुहुन्न, उहीँ आफै सर्वेसर्वा हुनाले चाहिँ यो नेपाली फुटबल बिग्रेको। हेर्नुहोस्, हामी 2000 बसेको ठाउँमा त्यो अर्को मान्छे चाहिँ 4500मा बसेको मैले थाहा पाएँ। यो कमिसन कहाँ जान्छ त त्यसो भए? नाम त भन्न मिलेन यहाँ। हेर्नुहोस्, उहाँले त विचार गर्नु पऱ्यो, यो त पोल त खोलिन्छ। हेर्नुहोस्, किनभने म 2000मा त्यही ठाउँमा त्यही होटेलमा बसेको छु, मेरो टिम भनी तपाईँको टिम बस्दा चाहिँ त्यहाँ चाहिँ तपाईँले 4500 लिनु भएको छ भने त केही न केही त चलखेल छ।
खोलिन्छ।
6 फिट 3 इन्चको है ज्यान हाइट छ, ज्यान पापीहरूको फेरि सबैको टक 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 तिनवटा छवटा बिस्कुट होइन भइहाल्छ।
हाइट त छ।
नेपाल झऱ्यो, ओहो यसले त मार्छ, बल हानेको मा कसम म बरु 40 पुगिसकेँ, म अझै राम्रो हान्छु हेर्नुहोस् त्योभन्दा।
मार्छ।
अब दिएको चाहिँ के पनि छैन, त्यो ट्र्याक सुट र यति भत्ता 30,000 1200 300 कति सुने, 1200 कति आउँछ भन्ने सुनेको छु यार। अनि त्यति भत्ताले त कहाँ खेल्छ त, खेल्दै खेल्दैन नि।
दाइ स्वागत छ तपाईँलाई sports talks।
Thank you so much.
आरामै हुन्छ दाइ?
एकदम आराम।
अब फुटबलसँग धेरै नजिक हुनुहुन्छ, अब केमा व्यस्त हुनुहुन्छ भन्दा सायदै फुटबलमै हो।
फुटबलमै हजुर।
दाइ अनि फुटबलमा चाहिँ तपाईँ कसरी आबद्ध हुनुभयो? फर्स्ट तपाईँको त्यो जर्नी हुन्छ नि।
घर अगाडि रङ्गशाला, त्रिपेश्वर जन्मेको हुर्केको।
हजुर।
अब रङ्गशाला छेउछाउ भइसके पछाडिबाट स्पोर्ट्समा सबै खेलमा हामी अगाडि नै थियौँ। स्विमिङ, स्नुकर, कराते, टाइकन्डो धेरै चिजहरू गरेँ।
हजुर।
म टाइकन्डो चाहिँ खेल्न, कराते खेलेँ अनि केकोसिन खेलेँ।
हजुर।
बच्चा बेला हुने बेला त्यहाँ स्विमिङ पनि गरियो, किन स्विमिङ पुल नजिक थियो। लन टेनिस हुन्थ्यो, त्यहाँ बल बोय बसियो, रेफ्रीसम्म पुग्यो।
हजुर। ए रेफ्री पनि बस्नुभयो?
हजुर हजुर। फुटबलमा चाहिँ अब रङ्गशालामा गेम भइराख्ने, अनि अब हामी सानसानो भुरा हुने बेलामा चाहिँ बल बोय बस्थ्यौँ त्यहाँ।
हजुर।
अब त्यो बल बोयबाट बिस्तारै बिस्तारै अब त्यही त हो फुटबलको माया, यो नसा त्यसमा पऱ्यो त्यही।
त्यो बाल्यकालको बेला जुन तपाईँहरूले त्यो बलबाई हुँदै गर्नु हुँदाखेरि चाहिँ तपाईँहरूले त्यति बेला त्यो हेर्दै गर्नुभएको अहिले सम्झिँदा क्लबहरू खेलाडीहरू चाहिँ को को हुनुहुन्थ्यो त?
हजुर, बाल्यकालमा। हजुर। अब हामी चाहिँ हामीले बल बोय बस्दाखेरिको सुपरस्टार प्लेयरहरू भनेको हरि खड्का दाई, अनि हाम्रो बसन्त गौचन, बसन्त थापा दाई, हाम्रो रितेश थापा, अब उपेन्द्र दाईहरू नै खेल्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि उहाँहरूलाई त्यो बल दिने क्रममा हामी जगलिङहरू गर्थ्यौँ यताउता होइन।
हजुर।
अलिअलि हाम्रो विश्वनिकेतनको पछाडि ग्राउन्ड पनि थियो फुटबल खेल्ने, त्यहाँबाट निकै धेरै खेलाडीहरू उत्पादन भएको छ। विराज महर्जन, कमल श्रेष्ठ, आशिष लामा, जितेन्द्र कार्की।
हजुर।
त्यो चौर भएको कारणले नै फुटबलमा चाहिँ अब आइयो भनौँ न, नजिक थियो।
हजुर।
अहिले चाहिँ ग्राउन्डै छैन, त्यही भएर खेलाडी पनि त्यहाँ अहिले उत्पादन रोकिएको छ।
त्यो बेला त्यो एजमा दाइ परिवारदेखि चाहिँ तपाईँको कतिको सपोर्ट थियो त दाइ?
परिवारमा त यस्तो थियो, हामीहरू त अब त्यो सबै बुवा पनि फुटबलको फ्यान, त्यो भएर त्यस्तो फुटबलमा नजा नहेर भन्ने हुँदैन, बुवाले नै लिएर जानुहुन्थ्यो फुटबल हेर्नको लागि सानो छँदादेखि नै।
हजुर।
त्यो भएर चाहिँ फुटबलमा चाहिँ नजा, रोकटोक यस्तो केही पनि थिएन, एकदम खेल नै भन्ने थियो।
हजुर, भनेपछि परिवारमा खेल्ने चाहिँ हुनुहुन्थेन तर फुटबललाई माया गर्ने चाहिँ हुनुहुन्थ्यो।
माया गर्ने हुनुहुन्थ्यो,
त्यो हिसाबले तपाईँलाई धेरै सहज भयो।
धेरै सहज थियो। अब हाम्रो त्यो त्रिपेश्वरभरिकै प्रायः सबैलाई फुटबल खेल्ने भन्दा चाहिँ सायद रोकटोक चाहिँ कहीँ पनि केही त्यस्तो थिएन।
हजुर। अनि खेल्दै जानुभयो तपाईँ?
हजुर, म चाहिँ त्यति राम्रो खेल्न सकिनँ, अनि म चाहिँ चेन्ज गरेँ, म चाहिँ डान्सतिर लागेँ।
हजुर। हजुर। ए अँ।
हजुर, किनभने फुटबल खेल्नको लागि अलिकति गाह्रो पनि छ नि त, मान्छेले देखे जति सजिलो छैन।
हजुर। छैन छैन।
ट्राई चाहिँ गरियो, त्यति राम्रो खेल्न नसकिसके पछाडिबाट अनि यता डान्सतिर लाग्यो। कार्यक्रम हुन्थ्यो हाम्रो त्यहाँ त्रिपेश्वरमा, महोत्सवहरू हुन्थ्यो। त्यो महोत्सवमा चाहिँ त्यहाँको सुपरस्टारै भयो। त्रिपेश्वरमा सायद प्रायः सबैले चिन्छन् मलाई।
हजुर।
त्यो नाचेकै कारणले गर्दाखेरि।
नाचेकै कारणले।
हजुर।
अनि कसरी सम्भव भयो त दाइ तपाईँको अब एउटा भनौँ न फ्याकल्टी नै अलिक अलग भयो डान्स भनेपछि।
हजुर।
अनि फेरि फुटबल पछाडि चाहिँ कसरी
यस्तो भयो तपाईँको फुटबल त तपाईँको त्यहाँ रङ्गशालामा गेम भइराख्ने।
हजुर।
अनि विमल कार्की दाई भन्नुहुन्थ्यो, 62 सालमा बोइज युनियनले लिग खेलिरहेको बेलामा चाहिँ दाईलाई भेटेँ मैले।
हजुर।
हाम्रो बोइज युनियन क्लबबाटै खेल्नुहुन्थ्यो। अनि दाईले चाहिँ रेस्टुरेन्ट खोल्नु भएको छ, डान्स रेस्टुरेन्ट, फेरि एउटै पऱ्यो क्या फ्याकल्टी। अनि दाईसित जोडिँदाखेरि सन्दीप राई, हाम्रो सागर थापा दाईहरू सबैजना उहाँको बेस्ट फ्रेन्ड, सँगै बस्ने। त्यो फुटबल र त्यो चाहिँ कम्बिनेसन ठ्याक्क जोडियो क्या।
भइदियो।
अनि बाहिर निस्किनै पाइएन त्यहाँबाट। अनि अब अलिअलि पैसा कमाउने क्रममा रेस्टुरेन्ट आफ्नो पनि खोलियो। अनि 66 सालबाट चाहिँ मैले स्पोन्सर गर्न थालेँ बोइज युनियनलाई चाहिँ, डाइट स्पोन्सर मैले गरिदिएको थिएँ, मेरो आफ्नै रेस्टुरेन्ट थियो।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यो रेस्टुरेन्ट लाइन चाहिँ घट्दै गयो, यता फुटबलमा चाहिँ चार्मिङ बढ्दै गयो क्या।
फुटबलको क्रेजले चाहिँ तपाईँलाई तान्यो।
तान्यो।
यता रेस्टुरेन्ट छोडेर फेरि फुटबलतिर आउनुभयो तपाईँ।
फुटबलमै अनि पूर्ण रूपले आबद्ध भइयो। त्यसपछि मैले विदेशीहरूको काम गर्न थालेँ।
हजुर।
हाम्रो इन्द्रमान दाई, सङ्कटाको इन्द्रमान दाई अनि हिमालयन शेर्पाको कर्मा सरले चाहिँ त्यो विदेशीको काम चाहिँ यसले गर्छ, इङ्ग्लिस सिङ्ग्लिस पनि बोल्छ भनेर उहाँहरूले मलाई जिम्मेवारी दिएपछि तिनीहरूको श्रमको काम गर्न थालेँ मैले।
हजुर। हजुर। हजुर।
श्रम स्वीकृति बनाइदिने नेपालमा काम गरेपछि झन् इन्टरेक्ट भयो क्या।
हजुर।
अनि काहीँ काहीँ त तपाईँको इङ्ग्लिस बोल्न नजान्ने साथीहरूको लागि, नाम त नभनौँ, उहाँहरूको सजिलोको लागि म टिममा पनि हिँडिदिनु पऱ्यो क्या, ट्रान्सलेट गरिदिनको लागि।
ट्रान्सलेट गरिदिनको लागि।
त्यसले गर्दाखेरि पनि झन् अब बढ्दै गयो भनौँ न। झन् अब त्यो भित्र पसेपछि त यो त नसै त हो फुटबल, झन् बढी बढ्दै गयो बढ्दै गयो।
हजुर।
अब अहिले त पूर्ण रूपले फुटबलै मात्र।
पूर्ण रूपमा। हजुर। बोइज युनियनमा धेरै रहनुभयो नि है दाइ?
बोइज युनियन त मैले लगभग लगभग धेरै वर्ष नै हेरेँ। विगत 2 वर्ष अगाडिसम्म म टिममा नै थिएँ, 2-3 वर्ष अगाडिसम्म। अनि अब अहिले चाहिँ अब आफ्नै क्लब मैले सुरुवात गरेँ भएर चाहिँ अब त्यता समय दिन भ्याइएन, त्यही हो।
हजुर। म थोरै दाइ चितलाङ एफसीको बारेमा कुरा गरेँ। अब धेरैजनाको कौतूहलता पनि हुनसक्छ होइन, 81 टिम जस्तो राष्ट्रिय लिगमा आयो, अब हामीले त 81 भन्नु मिल्दैन, तर अरू होइन, अब अधिकांश नभनौँ थोरै मात्राको दर्शकहरू भनौँ अथवा मानिसहरूको चाहिँ त्यो एउटा सोचाइ भनौँ न, कौतूहलता।
हजुर। हजुर। हजुर।
81 चितलाङ एफसी चाहिँ अब राष्ट्रिय लिगमा आयो।
हजुर।
यो चाहिँ कसरी भयो त दाइ?
हामीले 2020मा चाहिँ अब आफ्नो पनि एउटा क्लब चाहिँ डिभिजनमा पुर्याउनु पर्छ भनेर सुरुवात गऱ्यौँ। सी डिभिजन खेल्यौँ, दोस्रो चरणसम्म चाहिँ पुगेको थियो।
हजुर।
नुवाकोटसित हारे पछाडिबाट, त्यो पछाडिबाट फुटबलै भएन। तर विभिन्न जिल्लाहरूमा चाहिँ हामीले आफ्नो कनेक्सनको कारणले, आफ्नो पर्सनल रिलेसनको कारणले, हाम्रो दिलीप दाई हुनुहुन्थ्यो पूर्वमा, उहाँले चाहिँ भाग लिइदिन लगाइदिइराख्ने, धेरै ठाउँमा हामीले भाग लियौँ।
हजुर। हो।
टिम र खेलाडी त हामीसित थियो। अनि त्यस पछाडिबाट गेमहरू भइरहेको थिएन, विगत लामो समयदेखि गेम भएन, तपाईँहरूलाई पनि थाहा छ।
हजुर।
अनि त्यो टाइममा ठ्याक्क जिल्ला लिग हुने भन्ने कुरा मैले थाहा पाएँ, काठमाडौँ जिल्ला।
हजुर।
अनि मेरो जिल्ला काठमाडौँमै दर्ता थियो, नागार्जुन नगरपालिकामा। भनेपछि मैले सोधेँ खेल्न मिल्छ भनेको, मिल्छ, तर जिल्ला लिगमा पनि नकआउट चढाउनु जस्तै सी क्वालिफायर जस्तै जिल्लामा चढ्नु पर्दो रहेछ।
हजुर।
अनि त्यो मैले के प्लान गरेँ भने यताबाट त सी क्वालिफायर भएको छैन, त्यसो भए म यतापट्टिको बाटोबाट नेसनल लिगसम्मको बाटोमा पुगिन्छ कि भनेर हामीले सुरुवात गऱ्यौँ। ठ्याक्क सुरुवात गर्ने टाइममा जिल्लामा पुग्यो टिम, चढेर जितेर जिल्ला लिग पनि जित्यौँ।
हजुर।
सजिलो यात्रा त थिएन, त्यतिखेर 8वटा म्याच खेल्नु पऱ्यो, 8वटै म्याच जित्यौँ हामीले।
हजुर।
जिल्ला लिग जितिसके पछाडिबाट धेरै समय भएन, त्यसपछि प्रदेश लिग भयो हेटौडामा, त्यहाँ 11वटा जिल्लाले भाग लिएको थियो, त्यहाँ पनि हामी प्रथम भयौँ।
हजुर।
त्यहाँ पनि हामीले राम्रै टिम बनाएको थियौँ, त्यहाँ प्रथम भयो। फेरि त्यो पछाडिबाट एन्फा प्रेसिडेन्ट लिग 7वटा प्रदेशबाट 10वटा टिमले पार्टिसिपेसन थियो, त्यसमा चाहिँ 4मा पर्ने टिम चाहिँ नेसनल लिग खेल्न पाउने थियो। यो चाहिँ ठ्याक्क कन्टिन्यू भइदियो क्या, हुनुपर्ने चाहिँ यही हिसाबले प्रत्येक वर्ष कन्टिन्यू हो।
हजुर।
यो चाहिँ रोकिएको कारणले गर्दाखेरि चाहिँ भएको थिएन, त्यही भएर चाहिँ नयाँ लाग्यो। अनि चितलाङलाई हामीले फर्म गर्ने कुरामा चाहिँ हामीले अलिकति मेहनत गऱ्यौँ, राम्रो राम्रो खेलाडीहरूलाई राम्रो पैसा पारिश्रमिक दिएर राम्रो स्पोन्सरहरू खोजेर राख्नको कारणले चाहिँ हामी एन्फा प्रेसिडेन्टमा उपविजेता भयौँ।
हजुर।
जिल्ला सेमिफाइनलिस्ट नै पुग्थ्यो पुग्न चाहिँ, तर फाइनलमा पुगिसकेपछि अलिअलि नाम आइरहेको थियो।
हजुर।
नेसनल लिगमा क्वालिफाइड भयो। अब by luck, good luck, national league ठ्याक्कै टाइममा भइदियो।
हो।
अनि हुँदाखेरि टिमको कन्टिन्युटी थियो, अनि टिमको खासै नाम आइरहेको चाहिँ थिएन, हेर्नुहोस् काहीँ एकदम गुमनामै थियो, यसले के गर्छ भन्ने कसैलाई मतलब थिएन।
हजुर। हो।
तर एउटा न्युजको कारणले गर्दा चाहिँ हामी हाइलाइटेड भयौँ। हाम्रो विश्व सरले चाहिँ एउटा न्युज हाल्नु भएको रहेछ, छोटे चाहिँ बिक्री भएन 17वटा क्लबमा भनेर।
हजुर हजुर। हेरोन भाइको हो।
मैले त्यो देख्ने बित्तिकै आँट चाहिँ आएन, किनभने एउटा सुपरस्टार प्लेयरलाई उहाँको अर्को हाइप थियो नि त, अब खेल पनि राम्रै, अर्को खालकोमा नि राम्रो भइसके पछाडिबाट मैले ठ्याक्क दोनालाई फोन गरिहालेँ।
हजुर।
दोना भाइ के छ त भनेर हाम्रो क्याप्टेनलाई फोन गर्नलाई, उहाँले छ खाली छ भनेपछि पारिश्रमिकको कुरो पनि मिल्यो। अनि भाइलाई लिने बित्तिकै त यो टिम त तपाईँको रातारात सुपरस्टार, नेपाल आइडल जस्तो क्या, इन्डियन आइडल जस्तो रातारात सुपरस्टार भइदियो टिम।
जस्तो छोटे भाइको आगमनले तपाईँहरूको टिमलाई मात्रै होइन, समग्र यो जुन लिग भइरहेछ नि अहिले, राष्ट्रिय लिग भइरहेछ, त्यो राष्ट्रिय लिगको माहौल पनि अलिकति उठ्यो क्या।
त्यो एउटा विश्व सरको एउटा सानो त्यो क्लिप्सले फुटबलमा नै तरङ्ग आयो।
हो।
हामी चाहिँ एकदमै खुसी थियौँ। अब कतिले चाहिँ के भन्छ भने उसलाई खेलाएन भने कन्ट्रोभर्सी हुन्छ, यो हुन्छ, त्यो हुन्छ, त्यस्तो केही पनि रहेन रहेछ। जुन हामीले भेट्दाखेरि त त्यो मान्छे त बिल्कुलै देउता जस्तो फरक खालको रहेछ नि त। मान्छेले त यो त्यो भनिरहेको थियो, तर हामीले आँट पनि गऱ्यौँ र त्यो आँट स्वरूप चाहिँ भाइले चाहिँ टिममा आउने बित्तिकै चाहिँ अब टिमको हेर्नु न, तपाईँलाई पनि थाहा छ, अस्तिसम्म कहीँ पनि थिएन यो चितलाङमा नि। अब अहिले रातारात जर्सी बेच्न थालिरहेको छ, नेपाल सुपर लिगको जस्तो एउटा टिमको माहौल बनेको छ। र हामीले भर्खरै गोर्खा गएर खेलेर आयौँ, उपविजेता भयो। त्यहाँ पनि हाम्रो चाम त्यो छोटेको कारणले त्यति नै थियो। छोटे भाइलाई चाहिँ मलाई साइन गर्दै म दाइ झापाबाट खेल्नुपर्छ भनेको थियो।
ए यो मफसलको
हजुर, टुर्नामेन्ट चाहिँ म दाइ मेरो झापाबाट छ है, के गरौँ भनेपछि अब एउटा खेलाडीले फर्स्टमै रिक्वेस्ट गरिसकेको चिज, अब उसको पनि त केही चिज पहिलाको पिआर पर्सनल रिलेसन थियो होला, हामीले हुन्छ भनेको थियौँ।
हजुर,
र ठ्याक्क चितलाङको झापामा पनि खेल भएन र धरानमा पनि भएन। त्यहाँ भइदिएको भए चाहिँ उसले एउटा चाहिँ हाम्रै टिमबाट खेल्छु भनेको थियो, दुइटैमा नभएपछि ऊ उता भयो। गोर्खामा सेम समयमा सेम टाइममा भएको कारणले जान पाएन, तर फाइनलमा चाहिँ ऊ जाने रहेछ। फेरि मलाई चाहिँ के भने बिचरा भर्खर म्याच हारिरहेछ, गाह्रो छ, फ्लाइटमा आऊ लिएर जाऊ, अरूले देख्दा ऊ अब ठुलो प्लेयर भए पनि सानै छ त मान्छे त, गाह्रो होला भनेर फोन गरिनँ। तर बाटोमा जाँदा जाँदा दाइ म पनि जान्थेँ नि, तपाईँले बर्बाद गर्नुभयो भनेर भन्यो। उसलाई पनि डर रहेछ त्यहाँ जानु, सायद त्यहाँ गएको भए हामीले जित्थ्यौँ पनि होला, त्यो एउटा मनोबल उच्च हुन्थ्यो नि त हाम्रो। ठिकै छ, जस छोटेको कारणले टिमलाई चाहिँ एकदमै राम्रो गरेको छ। दोनाले पनि अस्ति एउटा फ्रेन्डली म्याच खेलिदियो, धेरै राम्रो भइरहेछ।
हजुर, त्यो जब छोटे चाहिँ चितलाङ एफसीमा आबद्ध हुने एक खालको न्युज आइसकेको थियो, अनि यस्तो हेरेको फेरि कमेन्ट तपाईँको देखेँ त्यो एउटा पोस्टमा होला सायद गोल नेपालले यो आधिकारिक हो भनेर लाइक त्यस्तै तपाईँले कमेन्ट गर्नुभएको थियो।
हजुर, हजुर, यहाँ चाहिँ
अनि म कन्फ्युज भएँ क्या, होइन कि क्या हो टाइपको।
हामीले राति 12 बजे नै उसको दर्ता गरिसकेका थियौँ, बिहानसम्म उसको दर्ताको प्रोसेस सिद्धिसकेको थियो, तर न्युज त आगो जसरी फैलियो। अब यो चाहिँ कस्तो हो भने अलिकति आफ्नै दाइ हो विक्रम थापा दाइ, किनभने विक्रम थापा दाइले कै टिमबाट खेलेको छोटे झापा एफसीबाट, सायद सोधेरै कन्फर्मेसन थियो होला। त्यही पनि मैले चाहिँ अलिकति रमाइलो गरिदिउँ न, मान्छेलाई चाहिँ कस्तो हुन्छ भने यो गर्नै पर्दो रहेछ क्या। आज त्यो कारणले गर्दाखेरि भोलिको दिनमा मलाई कुनै ठाउँमा गएर स्पोन्सर खोज्न गाह्रो छैन। आज मेरो टिमले 40-50 लाख रुपियाँ स्पोन्सर खोज्नु भनेको नर्मल कुरा भयो, किनभने टिम त्यो लेभलमा गएको छ। यो चाहिँ एउटा खेलाडीको कारणले हो, उसको कारणले अरू हाम्रा राम्रा खेलाडीहरूको पनि भ्यालु बढेको छ। ती खेलाडीहरू अब हामी कन्टिन्यू नै गर्दैछौँ। सायद अब फुटबल कन्टिन्यू भयो भने हाम्रो जर्नी चाहिँ लामो समयसम्म हुन्छ, किनभने नेपाल सुपर लिग भयो भने छोटेलाई सायद मेरै क्लबमा राख्छु, किनभने मेरो पोखरा थन्डर्स मेरो आफ्नो नेपाल सुपर लिगमा मेरो आफ्नै क्लब छ होइन, हाम्रो ग्रुप हो यो, नेपालगञ्ज 11 छ, हाम्रो डिभिजनसम्म पुऱ्याइसकेका छौँ एउटा टिम। अब यता चितलाङ एफसी छ, जिल्लातिरबाट खेल्ने, सुपर लिगमा छ। त्यही भएर चाहिँ अब हामी कन्टिन्यू सँगै बसेर काम गर्छौँ एउटा अन्डरस्ट्यान्डिङमा, म्युचुअल अन्डरस्ट्यान्डिङमा।
हजुर, जस्तो अब अहिले त राष्ट्रिय लिग रोकिरहेछ, मतलब अब रेस्ट छ।
त्यही नै हो। हजुर,
राष्ट्रिय लिगकै थोरै कुरा गरौँ है।
हजुर,
जस्तो दर्शकहरूको कुरा गरौँ।
हजुर,
फुटबलको क्रेज झट्ट हेर्दाखेरि यो लिगहरूमा चाहिँ हराएको जस्तो देखिन्छ, तर टुर्नामेन्टहरूतिर चाहिँ फेरि प्रशस्त देखिन्छ दाइ।
हजुर हजुर,
यो के भएर होला दाइ, यो राजधानीमा चाहिँ?
हजुर, पहिला होइन होइन, व्यस्तता भन्दा पनि हेर्नुहोस्, मान्छेलाई जहाँ उपाय इच्छा त्यहाँ उपाय भने जस्तो मान्छे आउँछ, तर आउनको लागि त के छ त, अब खेलाडी नै चिन्दैन।
मान्छे व्यस्त भएर हो कि?
साँच्चै भन्नुपर्दा 17वटा टिम छ, को खेलाडी कहाँबाट खेलेको छ के छ कसैलाई थाहा छैन। यसको लागि त अब क्लबहरूले पनि मिहिनेत गर्नु पर्यो, गरिराख्नु भएको छ, नगरेको होइन। तर भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अलिकति मार्केटिङमा अलिकति कम्ती गर्नाले पनि हो। किन अहिले सोसियल मिडियाको जमाना छ। हाम्रो क्लब जसरी अहिले यो राइज भएको छ, यसरी नै अरू क्लब पनि राइज हुन सक्थ्यो नि त। त्यसको लागि त मेहनत त गर्नु पऱ्यो। अब घरमा बसेर अर्काले गरिदिन्छ, पहिला पहिला जस्तो पत्रिकाले मात्र गरेर त्यो उ गरेर हुँदैन। आफूले नै अब टिकटक बनाउनु पऱ्यो, फेसबुकमा पोस्टहरू हालेको हालेको गर्नु पऱ्यो, इन्स्टामा हाल्नु पऱ्यो। अब यो चिजहरू चाहिँ उहाँहरूले कमी गरिराख्नु भएको छ। र मैले हाम्रो एमएसएमलाई पनि भनेको थिएँ, प्लिज तपाईँहरू टिकटकसँग कोलाबोरेट गर्नु न, नेसनल लिग हान्ने बित्तिकै त्यो चाहिँ आगो जसरी फैलियोस् भन्दाखेरि उहाँहरूले चाहिँ हुन्छ हुन्छ चाहिँ भन्नुभयो। तर त्यो काम आधिकारिक रूपमा अगाडि बढेको छ जस्तो लागेन मलाई। त्यसले गर्दा पनि हो। अब पुलिसकै भन्नु न, कति फ्यान हुन्थ्यो होइन, मनाङको त्यो फ्यान हुन्थ्यो, 3 स्टार, मच्छिन्द्रको पछिल्लो समय राम्रो भइरहेको थियो। तर उहाँहरूले चाहिँ अलिकति भइहाल्छ नि, ए आइहाल्छ नि भनेर त हुँदैन नि त। हामीले एक दिन मेहनत गऱ्यौँ आर्मीको म्याचमा, चितलाङ र आर्मीको दर्शकको ओहिरो भयो। अब म्याच हारिसकेपछि अलिकति मलाई चाहिँ चसक्क पऱ्यो क्या, आफै मान्छे बोलाएको छु, आफै 5 गोल खाइयो क्या त्यो दिन, ब्याड लक भनौँ न, त्यति खेल्न सकेन क्या त्यो दिन म्याच, त्यो कारणले हो। तर म अब अझ मेहनत गर्छु यसको लागि। मैले यसको लागि दुई चारजना भाइहरू पनि खटाइराखेको छु, अब मिडियाको लागि पार्टनरहरू पनि रेडी गरिराखेको छु। अब यही हिसाबले गर्दै जाँदा फुटबलमा फ्यान चाहिँ आउँछ, 100% आउँछ। किनभने आजभन्दा 2 वर्ष अगाडिको एनएसएलमा 20,000 दर्शक भित्र थियो ललितपुर सिटी र धनगढीको म्याचमा, बाहिर 20,000 थियो कि। भनेको दर्शक हराएको होइन। उहाँहरूलाई
प्रचार प्रसारमा चाहिँ अलिकति ध्यान नदिएर।
एकदम कमी, हजुर, हजुर। अब धेरै भएको थियो नि त लिग नभएको।
हजुर।
त्यो भइसके पछाडिबाट अब हामीले अब एन्फालाई दोष दिने, अब एन्फाको पङ्कज दाइलाई दोष दिने, किरण दाइलाई दोष दिने, होइन, उहाँहरू दुईजना हुनुहुन्छ नि त। ए, यही मात्र भएन, यसले मात्र गरेन होइन क्या। उहाँहरूले त अब उहाँहरूकोले त जिम्मा दिनुभएको छ नि त, उहाँहरूले त गरिदिनु पऱ्यो नि त राम्रो। त्यहाँ मेहनत गर्ने मान्छेले नगरिदिँदा मेन टाउकेले गाली खाइरहेछ, होइन। अब देख्दाखेरि चाहिँ उहाँहरू टाउके हो, तर गर्नुपर्ने त आफ्नो धर्म त अरूले गर्नुपर्ने निभाउनु पऱ्यो नि त। त्यो गरेको छैन।
जिम्मेवारी पाइसकेपछि।
पाइसकेपछि टिकटक काटेर त्यो गोलै मात्र हालिदियो भने नि त मान्छेले गोल त हेर्छ नि त। त्यो नै गरिदिएको छैन। अब दोष उहाँहरूलाई दिएर हुँदैन क्या। अब त्यहाँको लिग डाइरेक्टरलाई भन्यो, सञ्जीव मिश्र दा, उहाँले त लिग गराइराख्नु भएको छ त, मार्केटिङको जिम्मा भयो नि त। जसले गर्नुपर्ने त्यसले गरिदिएको छैन, हेर्नुहोस्। अब हाम्रो दर्शकहरू आइराख्नु हुँदाखेरि उहाँहरूले ए ल्याऊ बोलाऊ हामी गर्छौँ भनिराख्नु भएको छ। त्योभन्दा पनि त बोलाउनु त पऱ्यो नि त, गेम हेर्न आइदिनुहोस्, आफ्नो खेलाडीको विषयमा प्रचार प्रसार गरिदिनुहोस्। हिजो चितलाङको छोटेलाई मात्र चिन्थ्यो, अहिले बाबाटुन्डेलाई चिन्छ, सोलोमनलाई चिन्छ, हाम्रो क्याप्टेन सकल भाइलाई चिन्छ। उसको फ्यान उहाँ अस्ति गोर्खामा यति धेरै थियो। अब त्यो राम्रो पनि खेल्यो त्यो मान्छेले, म्यान अफ the सिरिजै पायो। होइन, त्यो मेहनत नगरेको कारणले चाहिँ हो, होइन। मेहनत गऱ्यो भने दर्शक चाहिँ कहीँ कहाँ जानु भएको छैन, दर्शकहरू चाहिँ आउनुहुन्छ, त्यसमा चाहिँ 100% छु म।
मलाई पनि त्यही लाग्छ। जस्तो अब अरू दाइहरूले, अस्ति राजेन्द्र दाइले भन्दै हुनुहुन्थ्यो, आजभन्दा धेरै वर्ष अगाडि, अब 15-20 वर्ष अगाडि नै, त्यो बेला त पत्रिका, अब टेलिभिजनहरू पनि सीमित मात्रामा मात्रै थियो।
हजुर।
तर पनि अब त्यति बेला मान्छेहरूको त्यो फुटबलप्रतिको त्यो मोह हुन्छ नि, अत्यन्तै धेरै थियो अरे क्या।
हजुर,
अनि अहिले यत्रो सामाजिक सञ्जाल छ, होइन, तर नि यो लिगमा चाहिँ देखिएन।
त्यही प्रयोग नगरेरै हो।
यसको मतलब त्यही
सामाजिक सञ्जालले अहिले तपाईँको के गर्छ देखिराख्नु भएको छ नि, होइन। अब हाम्रो मेन चाहिँ सामाजिक सञ्जालले त छोटेलाई हिट बनायो। खेलको हिसाबले त उसले त भर्खरै त सुरुवात गर्दैछ होइन।
भर्खरै सुरु गर्यो।
योभन्दा अगाडि ऊ फ्रेन्ड्स क्लबमा थियो, उसको केही पनि थिएन, नर्मल थियो। तर त्यो बिचको टाइममा उसले कति सदुपयोग गर्यो हेर्नु न, दोनाले कति सदुपयोग गर्यो त। सदुपयोग त गर्न सिक्नु पऱ्यो नि त, आफूले पोस्ट त हाल्नु पऱ्यो नि, केही समय आफूले आफूलाई त दिनुहोस्, दिनुहुन्न। समय दियो भने त छ रहेछ नि त, जे गर। किनभने एज अ एउटा फुटबल प्लेयर भनेको पनि तपाईँको सेलिब्रेटी नै हो नि त। अब आफूले चलाउन सक्नुहुन्न भने अरूलाई दिनुहोस्। महिलामा त्यो खालको क्रेज आइसकेको छ, पुरुषमा किन आएन भन्दा उहाँहरूले आफूले आफूलाई मेहनतै गर्नुहुन्न। मेहनत गर्नु पऱ्यो, यसको चाहिँ हुन्छ। अब मै हाम्रै टिकटक, चितलाङ एफसीको टिकटक मैले चलाइरहेको छु, आज मलाई नै सबैले चिन्ने भइसक्यो। भनेपछि आफूले अलिकति त मेहनत त गर्नै पर्छ। त्यस पछाडिबाट दर्शक आउने चाहिँ ओहिरो आउँछ, हेर्नुहोस्, ढुक्क हुनुहोस् तपाईँ। अब सेकेन्ड चरणमा हाम्रो टिम पनि एकदमै बलियो भएर आएको छ। भर्खर अब प्रतियोगितामा फाइनल पुग्यो, फाइनल पुग्दा पनि केटाहरू मोटिभेट भएको छन्, हामी राम्रो खेल्छौँ अब सेकेन्ड लिग। किनभने हाम्रो खेलाडी लिगको अघिल्लो दिन आइपुगेको विदेशी। अनि तपाईँहरूलाई थाहा छ, मेरो टिममा खासै सुपरस्टार प्लेयर छैन।
एभरेजको छ,
एकदम एभरेजको भाइहरू छ। मेरै टिमबाट खेलेको र मलाई माया गर्ने भाइहरू मात्र मैले राखेको छु, किनभने म सक्दिनँ नत्र काम गर्नलाई। गाह्रो छ हेर्नुहोस्, तलब महिनाको 15-20 लाख रुपियाँ दिनुपर्दा त मलाई त गाह्रो पर्छ। ए छैन है भन्दा पनि चुप लाग्ने त हुनु पऱ्यो नि त। स्पोन्सरबाट आउँदैछ है, टेन्सन नगर भनेपछि त्यही भएर चाहिँ अब जे होस् सेकेन्ड राउन्ड चाहिँ हामी राम्रो गर्छौँ चितलाङ एफसीले, र दर्शक पनि तान्छौँ र दर्शक आउँछ पनि, 100% आउँछ।
तर तपाईँको मेहनत चाहिँ एकदमै धेरै छ क्या दाइ, त्यो त मैले प्रत्यक्ष पनि देखेको छु। हजुर। जस्तो हिजो आर्मी र चितलाङको खेल हुँदै गर्दाखेरि बाहिर जर्सीहरू राखेर स्वयं तपाईँ नै हुनुहुन्थ्यो नि त त्यो जर्सी बिक्री गर्दाखेरि। अनि यति धेरै मेहनत गरिराख्नु भएको छ तपाईँले, होइन? जस्तो दर्शक तान्ने आइडिया, त्यो दिन कति टिकट फ्री थियो, होइन? तर तपाईँहरूले आफ्नो फेसबुकदेखि नै सबैलाई जानकारी गराउनु भएको थियो, आज यतिवटा टिकट चाहिँ हाम्रो तर्फबाट भनेर, होइन? त्यसले गर्दा पनि अरू खेलहरूभन्दा तुलनात्मक रूपमा त्यो दिन अलिक दर्शक धेरै थियो।
सबैभन्दा धेरै नै त्यही हजुर।
धेरै थियो।
अब यो फ्री मात्र गरेर चाहिँ हुँदैन, हेर्नुहोस्, पैसा चाहिँ पैसातिरै हेर्नुपर्छ। त्यो चाहिँ मैले अब भइरहेछ है फुटबल भन्नको लागि मात्र। त्यो दिन फेरि स्पेसल दोनाको बर्थडे पनि थियो, अनि दोनाको लागि गिफ्ट पनि भनेर खास त्यो गरियो। अब अर्को एउटा दुइटा म्याच चाहिँ हामी त्यसरी दर्शकलाई बोलाउँछौँ, तर तपाईँहरूले माया गरिदिनै पर्छ, किनभने दर्शकले टिकट तिरेर हेर्दैन भने फुटबल माथि जाँदैन।
जाँदैन।
अब यसको लागि मैले चाहिँ एकदम बिग प्लानहरू बनाएको छु। एन्फामा चाहिँ कागजी रूपमा यो कामहरू भइ नै सकेको रहेछ, तर यसको कार्यान्वयन भएको छैन।
हजुर।
त्यहाँ चाहिँ कस्तो भइरहेछ भने एउटा भएन भएन मात्र भनेर हुँदैन क्या, म गर्छु भनेर जानु पर्यो नि। त्यहाँ पदको लोभ गर्ने अनि खालि त्यो पैसा कसरी कमाउँ भन्ने खालका व्यक्तिहरू धेरै त्यहाँ छिर्न खोजेको कारणले त्यहाँ सबै नराम्रो छन् होइन क्या, कति राम्रो मान्छेहरू छन् त्यहाँ। मैले देखेको छु विकास नारायण दाई, पुरुषोत्तम दाईहरू, they are great people क्या। उनीहरूले नि फुटबलै भनेर यो आफ्नो जीवन सिद्धाएका छन् क्या, होइन? उहाँहरूलाई किन नराम्रो भन्ने? उहाँहरू त्यहाँ बस्यो भनेर नराम्रो होइन नि त, उहाँहरूले पनि आफ्नो जीवनै सिद्धायो। अब उहाँहरूलाई मात्रै जिम्मेवारी दिएर भएन, उहाँहरूले पनि जिम्मेवारी बाँड्न पाउने मान्छे भयो भने त यो फुटबल त कहाँ पुग्छ पुग्छ हेर्नुहोस्। उहाँहरूको त्यो बनिसकेको छ मेनिफेस्टो, के भन्छ, जस कागजी रूपमा चाहिँ बनिसकेको छ। अब अगाडि कसरी लाने त?
कार्यान्वयन चाहिँ
कार्यान्वयन हुनलाई समय लागेको छ। केही लफडा पनि भयो, 3.5 वर्ष फुटबल नभएको कारण पनि त्यही हो। भएन भएन भनेर हुँदैन, गर्नु पऱ्यो नि त, आफूले गर्नु पऱ्यो नि त। अर्कालाई दोष दिएर मात्रै यो फुटबलको अगाडि बढाउनलाई क्रिकेटको मान्छे आएर त अगाडि बढाउँदैन नि, भलिबलकोले आएर त बढाउँदैन। हामी नै हो जसलाई फुटबललाई चाहिँ हामीले माया गरेका छौँ। र अहिले यति धेरै मान्छे हुनुहुन्छ कि फुटबललाई माया गर्ने, जसले चाहिँ अहिले फ्रीमा आएर गरिदिनुहुन्छ क्या। हामी फ्रीमा काम नगरौँ, उहाँहरूलाई केही पारिश्रमिक दिउँ, 20-25 हजार, 30 हजार दिउँ, उहाँहरूले फुटबललाई कायापलट गरिदिनुहुन्छ नि। अलि डराउनु भएन, यसलाई चाहिँ विस्तार गरौँ, काठमाडौँलाई मात्रै नहेरौँ, बाहिर दर्शक छ भने बाहिर लैजाउँ न, झापामा लैजाउँ न, झापामा दर्शक छ झापा लैजाउँ, इलाममा दर्शक छ इलाम लैजाउँ, धरानमा दर्शक छ धरान लैजाउँ, होइन? इटहरीमा छ, हेटौँडामा छ। अब अर्को तपाईँको यो बागमतीतिर पनि एउटा के छ, जस 2 नम्बर प्रदेशमा पनि राम्रै छ फुटबलको क्रेज। 3 नम्बरमा आएर चाहिँ कहाँ समस्या छ भने यही काठमाडौँ मात्रै क्या। अनि त्यसले गर्दा चाहिँ सबैले चाहिँ यो केन्द्रमा, केन्द्र होइन, अब बी डिभिजनलाई तपाईँहरू बाहिर लैजानुहोस्, सी डिभिजनलाई बाहिर लैजानुहोस्, सी क्वालिफाइडलाई बाहिर लैजानुहोस्, अथवा सी क्वालिफाइड चाहिँ त्यो गर्दै नगर्नुहोस्। यो जिल्लाबाट जुन टिम सेलेक्ट भएर जान्छ, जिल्लाको टिम जानु परेको छ नि त, जिल्लाबाट गर्नुहोस्। तपाईँहरू आफ्नो नेम चेन्ज गर्न सक्नुहुन्छ भित्र बसेर। फुटबल भनेर डाइहार्ड भएर बसेका मान्छेहरूको लागि चाहिँ काम दिनुहोस् क्या। अब यहाँ चाहिँ एउटा के परम्परा छ भने, यो चाहिँ साँच्चै हाम्रो अध्यक्षज्यूलाई नै हो, उहाँलाई, उहाँ एकदम बिल्कुलै नराम्रो मान्छे चाहिँ होइन, तर उहाँले एउटा चिज चाहिँ के गर्नु पऱ्यो भने, झापामा फुटबल बाँड्न जानु छ भने प्लिज तपाईँ झापा नजानुहोस्, तपाईँ बल बोकेर नहिँड्नुहोस्, तपाईँ ठुलो मान्छे हो नि त, तपाईँ त दिनुहोस् न, आदेश दिनुहोस्। तपाईँ झापा जानै पर्दैन, त्यहाँ झापाकै मान्छे छ नि बाँड्ने, त्यहाँ पठाइदिनुहोस् न यार। तपाईँले फुटबल बोकेर जाँदा तपाईँको क्रिटिसाइजेसन भएको छ, होइन? त्यो चिज नगर्नुहोस्। मेरो काम काकडभित्तामा पऱ्यो भने म मिन दाइलाई फोन गर्छु नि, म किन काकडभित्ता प्लेन चढेर पुग्नु पऱ्यो यार? मेरो सुदूरपश्चिममा काम पऱ्यो भने पहिला त्यो हाम्रो हमाल दाइलाई फोन गर्थेँ म, अहिले अथवा अर्को साथी छ उहाँलाई फोन गर्छु नि। बुटवलमा काम पऱ्यो भने म फोन गरेर त्यहीँ काम हुन्छ त। तपाईँ नजानुहोस् प्लिज, बोकेर नहिँड्नुहोस्, त्यहीँको मान्छेलाई जिम्मेवारी दिनुहोस्। त्यो गऱ्यो भने चाहिँ विकेन्द्रीकरण गर्नु पऱ्यो नि त। मै हुँ राजा, मैले मात्र बाँड्नुपर्छ, मैले मात्र माला लाउनुपर्छ भन्नुभयो भने भोलि राम्रो हुँदैन। अरूलाई जिम्मेवारी दिनुहोस्, किनभने यत्रा मान्छे छन् जो चाहिँ फुटबलमा लागेका छन्, उहाँहरूको पनि फुटबल हो, किनभने हाम्रो पेवा होइन नि त यो, एकजना व्यक्तिको होइन, यो जतिजना स्टेक होल्डर जति हुनुहुन्छ, यो एउटा जिल्ला सङ्घ, फुटबल क्लब मात्र होइन नि त, एज अ अडियन्स सबैभन्दा ठुलो को हो त? प्लेयर्स, होइन? उहाँहरूलाई प्रमोट गर्नुहोस्, के गर्न सकिन्छ, होइन, के दिन सकिन्छ। अब हामीले एउटा फोन गर्दाखेरि पाँच सातवटा बुट आउँछ, बल आउँछ भनेपछि त्यो चिजहरूलाई चाहिँ अगाडि गरौँ। त्यो भयो भने चाहिँ बब्बाले हुन्छ क्या, यो राम्रो हुन्छ।
कार्य विभाजन चाहिँ हुनु पर्यो।
कार्य विभाजन हुनु पर्यो। दाइ आफै नजानुहोस्, होइन? अब उहाँलाई गाली गऱ्यो भने ए सुगन भाइ गाली गर्यो भन्नु होला।
तर हामीले भन्नुपर्ने चिजमा हजुर नै पुग्नु परेन, किनभने हजुरको जिल्ला अध्यक्ष छ त त्यहाँ, तपाईँले जिम्मेवारी, उहाँहरूको के काम त? उहाँहरूको काम त चुनावमा भोट मात्र हाल्ने हो त? होइन नि त। गर्नुहोस् न, फुटबल गर्नुहोस्, त्यहाँको एकाडेमी चलाउनुहोस्, स्कुलको फुटबल गर्नुहोस्। मेन त स्कुल हो, बच्चा कहाँ छ? फुटबल त स्कुलमा छ, स्कुलमा फुटबल गर्नुहोस्, त्यहाँबाट अलिकति माथि आउँछ। अन्डर 16 काठमाडौँको क्लबमा मात्र भइरहेछ, त्यहाँ अन्डर 16 प्रदेशमा गर्नुहोस्, होइन? त्यहाँको फाइनलिस्टलाई लास्टमा ल केन्द्रमा ल्याउनुहोस्। हो, राजधानी हो यो, यहाँ मान्छे आइसके पछाडिबाट यहाँ खेलिसकेपछि उहाँहरूलाई मोरल अप हुन्छ भने लास्टमा यहाँ ल्याउनुहोस्, त्योभन्दा अगाडि आफ्नो प्रदेशमा गर्नुहोस्, आफ्नो जिल्लामा गर्नुहोस्। कुरामा मात्र भइरहेको थियो क्या। अब कति चिज रोकिएको थियो, उहाँहरू पनि सायद अब राम्रो गर्दै हुनुहुन्छ, होइन? रोकिएको कामहरू अगाडि बढ्दैछ। र अब यो चाहिँ मेरो पुरै सल्लाह।
आशा गरौँ, होइन, अब बिस्तारै भोलिको दिनमा त्यो सबै कुराहरू चाहिँ कार्यान्वयन हुनेछ।
हजुर हुन्छ हुन्छ। अब यो भएन भनेदेखि त अब यस्तो हो नि, तपाईँको देशै हेर्नु न, देशै अब प्रधानमन्त्रीज्यू जस्तो त भाग्नु पर्यो पनि। अब यो अहिले नयाँ आउँदै को आउँदै हुनुहुन्छ, होइन? चुनाव हुँदैछ नि त, हाम्रो फुटबलमा पनि चुनाव हुँदैछ, जो नयाँ आउँदै हुनुहुन्छ, अब को कुमार दाई र हाम्रो पङ्कज दाई लड्दै हुनुहुन्छ, दुईजनामा जो आए पनि तपाईँ आफैले मै हुँ भनेर चाहिँ नगर्नुहोस्।
त्यो चाहिँ
तपाईँहरूले आफ्नो हो भन्ने सोच्नुहुन्छ नि, हामीलाई हामी जस्ता धेरै मान्छेलाई काम दिनुहोस्, काम दिएर केही बिग्रिँदैन, होइन? काम जब दिनुहुन्छ त्यसपछि त अगाडि बढ्छ। अनि दिनु भएन भनेदेखि चाहिँ एक दिन तपाईँहरूलाई पनि त्यही हेलिकप्टरै भाग्नु पऱ्यो। अब हेलिकप्टर त्यतिखेर त आर्मीले ल्यायो, अरूलाई त नल्याउला, खेद्न चाहिँ खेद्छन्, किन कालो मोसो दलेर खेद्छन्, गाह्रो, किनभने अब एकदमै रिसाएको टाइम छ नि त मान्छेलाई त फ्रस्ट्रेसन छ।
मान्छे एक खालको फ्रस्ट्रेसनै भएको छ।
आजको चिज भोलि चाहियो मान्छेलाई, मान्छे 5 मिनट लाइनमा बस्न सक्दैन, होइन? मान्छेलाई त जे चिज पनि छिटो छिटो, 15 सेकेन्डको भिडियो हेर्दैन हेर्नु न, 12 सेकेन्डमै स्क्रोल गर्छ मान्छेले।
हो।
भनेपछि आजको अहिले चाहिएको छ नि त। तपाईँहरूले त्यो गर्नु भने तपाईँहरूको पनि त्यही नै हो, तपाईँहरूलाई पनि 100मा 100% लखेट छ।
अनि अब जस्तो अघि हामी क्रेजकै कुरा गर्दै थियौँ, जस्तो हाम्रो यहाँ अहिले काठमाडौँमा गेम भइराख्दाखेरि जस्तो एकछिनको लागि आर्मी र मसिन्द्र खेल्दै गर्दाखेरि दर्शक खासै थिएन, तर त्यही आर्मी र मसिन्द्र बिर्तामोड झापामा खेल्दै गर्दाखेरि हेर्नु त त्यहाँ दर्शक कति धेरै।
हजुर हजुर। अब त्यो साँच्चै नै भन्नुपर्दाखेरि अब झापा इलाम चाहिँ मलाई थाहा छ, त्यो ठाउँ चाहिँ अब फुटबल भनेपछि क्रेजी, पूर्वै भनौँ न, पूर्व पुरै नै क्रेजी छ।
हो।
तपाईँ सङ्खुवासभा जानुहोस्, पाँचथर जानुहोस्, ताप्ले सबै जतै जानुहोस्, फिदिम जानुहोस्, इलाम जहाँ गए पनि त्यही दर्शक तपाईँले पाउनुहुन्छ।
ताप्लेजुङ, हजुर।
त्यहाँ फुटबलको माया छ, यहाँ पनि त्यो माया छ। तर त्यहाँ चाहिँ अब वर्षमा एकचोटि हुने भएर प्रचार प्रसार त्यही हिसाबले हुन्छ, त्यहाँ जानुहुन्छ। यहाँ प्रचार प्रसार पुगेन, त्यो क्रेज ल्याउनलाई केही गाह्रो छैन। अहिले बोयकोटै गरे हो क्या, फुटबल भएन, अब खेलाडीलाई माया गरेन, यत्रो समय भयो, सारालाई थाहा छ नि त।
हो।
त्यो कारणले गर्दाखेरि हो। अब राम्रो भइसकेको छ। अब यो फुटबलमा साँच्चै भन्नुपर्दाखेरि लागेका सबै व्यक्ति नराम्रा होइनन्, केही व्यक्तिहरूको कारणले जसले चाहिँ आफ्नो फाइदाका लागि फुटबललाई झोलामा बोकेर जो जसले हिँड्नु भएको छ, झोलामा उहाँको जिल्ला सङ्घ फुटबल सङ्घको स्ट्याम्प पनि छ, कागजपत्र पनि त्यहीँ छ, केही चिठी चाहियो त्यहीँ उहाँले ख्यास ख्यास लेखिदिनुहुन्छ। त्यस्ता व्यक्तिको कारणले जसले चाहिँ आफ्नो कार्य समितिलाई पनि केही पनि भन्नुहुन्न, जानकारी गराउनुहुन्न, उहीँ आफै सर्वेसर्वा हुनाले चाहिँ यो नेपाली फुटबल बिग्रेको। हेर्नुहोस्, दुई चारजना छन् यहाँ, दुई चारजना होइन धेरै नै छन् जसले चाहिँ फुटबल चाहिँ उहाँहरूलाई माया छ, विदेश जानु परेको छ उहाँलाई नै लोभ छ, विदेश जानु परेको छ आफ्नै मान्छे पठाउनु परेको छ, फुटबलमा जहाँ जे परेको छ आफ्नै मान्छे घुसाउनु परेको छ, होइन? तपाईँको होटेल मिलाउनु परेको छ, कमिसन आउँछ त्यतै मिलाउनु परेको छ। त्यस्ता मान्छेहरूले कारणले गर्दाखेरि चाहिँ नेपाली फुटबल ध्वस्त भयो। तिनीहरूलाई चाहिँ छानेर अब यो आउने चुनावमा चाहिँ जो जो जिल्लाहरू हुनुहुन्छ भोट हाल्ने, मेरो पनि भोटिङ छ, म पनि छान्छु, कसले काम गरेको छ कसले काम गरेको छैन, म प्यानल स्यानल हेर्दिनँ।
हजुर।
हेर्नुहोस्, काम गरेको त म प्यानल हेर्दिनँ।
सक्षम मान्छे चाहिँ हुनु पर्यो।
पङ्कज दाई र कुमार दाईमा मैले प्यानल हेरेर पङ्कज दाईको यो प्यानल यो सबैलाई म हाल्दै हाल्दिनँ। कुमार दाईको सबै मान्छे राम्रो छ, म हाल्दै हाल्दिनँ। म व्यक्ति हेर्छु, जो व्यक्तिले काम गर्नुभएको छ हामीलाई थाहा छ नि त।
हो।
महेन्द्रनगरमा काम गर्ने हाम्रो गणेश दाईलाई हामीले चिनेको छैन त, छ नि त, कति काम गर्नुभएको छ उहाँको एउटा स्कुलको गेम कसरी गर्नुपर्छ हामीलाई थाहा छ नि त।
हो।
हाम्रो विकास नारायण दाईले के गर्नुभएको छ हामीलाई थाहा छ नि त। बिहानदेखि त्यो अन्डर 18को गेम हामीलाई त्यो सबै चिज थाहा छ। भनेपछि ती व्यक्तिहरूलाई हालिदिन्छ कि जसले चाहिँ फुटबल गरेको छ, फुटबलको लागि काम गरेको छ। अनि जसले जसले फुटबल गरेको छैन, जो चाहिँ कमिसन खाने मात्रै, आफ्नो मान्छेलाई विदेश पठाउने मात्रै, त्यस्तालाई चाहिँ हामी भोट हाल्दैनौँ। र यो प्रथा पनि बन्द गर्नुपर्छ। यो विदेश जाने चक्करको कारणले बहुत बिग्रेको छ फुटबल।
हो।
लोभी पापी क्या हेर्नु न, लास्टै लोभी पापी।
हो।
म अहिलेसम्म लगभग लगभग 30 चोटि 40 चोटि गएँ होला विदेश, तर एकचोटि पनि एन्फाबाट गएको छैन। म आफ्नै कामले गएको छु त। यही फुटबलकै मान्छे भने भएर मलाई गेस्ट बोलाउँछन्, त्यहाँबाट जानै पर्दैन नि यार।
हजुर।
आफू मेहनत गर्नुहोस्, जान पाइन्छ त, आफ्नो खर्चमा जानुहोस्।
हो,
यहाँ फुटबलमा लाग्ने मान्छे को चाहिँ छन् यो पैसा नभएको? कसै न कसैको केही न केही भएकै मान्छे छन् यहाँ। यहाँ त्यो पैसै नभएको गरिब निमुखा त्यो त्यस्तो कोही पनि छैन, राम्रै मान्छेहरू छन् क्या। ती व्यक्तिहरूले चाहिँ त्याग्नु पऱ्यो नि त। अब आफै लोभी पाइप भएपछि त अरूले, मै भन्छु म 2000मा बसेको होटेल हो, मैले थाहा पाएँ त्यहाँ 4500 रुपियाँ लिइरहेको छ। मलाई कति चित्त दुख्छ। त्यो त खेलाडीलाई आएको पैसा पारिश्रमिक हो नि त।
हो।
फर्स्ट त हामीले तपाईँको खेलाडीलाई त दिनु पऱ्यो नि त, होइन? डाइट दिनु पऱ्यो, खुसी बनाउनु पऱ्यो।
खुसी बनाउनु पर्यो। हो।
हामी 2000 बसेको ठाउँमा त्यो अर्को मान्छे चाहिँ 4500मा बसेको मैले थाहा पाएँ। यो कमिसन कहाँ जान्छ त त्यसो भए? नाम त भन्न मिलेन यहाँ। हेर्नुहोस्, उहाँले त विचार गर्नु पऱ्यो। यो त पोल त खोलिन्छ हेर्नुहोस्, किनभने म 2000मा त्यही ठाउँमा त्यही होटेलमा बसेको छु, मेरो टिम भनी।
खोलिन्छ।
तपाईँको टिम बस्दा चाहिँ त्यहाँ चाहिँ तपाईँले 4500 लिनु भएको छ भने त केही न केही त चलखेल छ। 2500ले दिनको हिसाब गर्नुहोस्, आमामामामाम 10 20 30 भनेपछि लगभग लगभग तपाईँको 75,000 दिनको। 2 महिना बस्यो भने सोच्नुहोस् त पैसा, तपाईँले सोच्नै सक्नुहुन्न, 45 लाख रुपियाँको हिसाब निक्लिन्छ। कहाँ राख्ने 2 महिनामा?
2 महिनाको। बरु त्यो चाहिँ खेलाडीहरूलाई,
त्यो त खेलाडीको हकको कुरा हो नि, खेलाडीलाई दिनुहोस् न त्यो पैसा 2500 बचेको, अनि खेलाडीले खेल्छ नि त।
जब खेलाडी चाहिँ अब सबै कुरादेखि सन्तुष्ट हुन्छ, फ्री हुन्छ, तब त खेलाडीले पनि राम्रो पर्फर्मेन्स दिने हो।
त्यही त मैले भने यो चिजमा चाहिँ खेलाडी फर्स्ट हो। हाम्रो चाहिँ यहाँ के सोचिरहेको छ, पदाधिकारी फर्स्ट हो, होइन। फर्स्ट त प्लेयर हो नि त, जो फुटबल फिल्डमा खेल्छ, जो बेन्चमा बसेको छ। हाम्रो 22-23 जना जो खेलाडी एउटा टिममा हुन्छ त्यो प्लेयर फर्स्ट हो नि त।
हो।
त्यो खुसी भएन भने पदाधिकारी खुसी भएर के गर्ने यार, होइन भन्नु न।
हो।
त्यो त मेन त खेलाडी खुसी हुनु पऱ्यो, चाहे नेसनल टिम होस्, चाहे क्लब साइड होस्, चाहे जेमा होस्। अब यसको लागि त अब मैले भनिहालेँ, तपाईँले सक्नुहुन्न भने दुई चारजना मान्छे खटाउनुहोस्। यहाँ मान्छे खटाउन डराउँछन् कि यसले खाइदिए लागि खान्छ नि त यार, काम गर्ने मान्छेले खाँदैन, फ्रीमा त कसले काम गर्छ?
हो।
तर तलब दिनुहोस्, भत्ता दिनुहोस्, कमिसन दिनुहोस्, तर देखाएर दिनुहोस् न।
हो।
अब यहाँ चाहिँ नदेखाइकन लुकेर छिपेर ढाँटेर खानु त भएन नि त, होइन? अब हाम्रो क्लब चलाइरहेको छ, हाम्रोमा तपाईँको मार्केटिङ हेर्ने सर हुनुहुन्छ, उहाँले पहिले भन्नुभएको थियो म 30% लिन्छु। मैले एकै रुपियाँ पाउँदैन थिएँ, 1 लाख ल्याइदिनु भने 30,000 उहाँले लानुहुन्छ, 70,000 मैले पाएँ, म खुसी भएँ नि त।
हो।
नहुनु मामा भन्दा त कानो मामा जाति हो नि त यार, होइन?
जाति हो। हो।
केही पनि नहुनु भन्दा 10 लाख आयो भने 3 लाख उसले लान्छ, 7 लाख त पाएन, हिजो त 0 थियो।
7 लाख आयो।
1 करोड आयो भने त 30 लाख लैजान्छ, ए 30 लाख लैजान्छ होइन क्या, लगोस्, 70 लाख आएको हेर्नुहोस् न यार फाइदा, होइन?
लगोस्। हो।
70 लाख रुपियाँले त तपाईँको टिम त कहाँ पुग्छ भन्नुहोस् त। अब यो चिजलाई विचारै गर्दैन, किन हामी चाहिँ अब सानोदेखि फुटबलमा हिँड्या भएर के गर्ने कसरी गर्ने। तपाईँ बिलिभ गर्नुहुन्न होला, मलाई 2 लाख रुपियाँ लिन बोलाएको थियो डिभाइन वाइनमा, वाइनको त्यतिखेर एड गर्न पाइन्थ्यो। मेरो साथीहरू अहिले साथी हुनुभयो,
ए भनेपछि बोइज युनियनमा हुँदाखेरि।
बोइज युनियनमा हुँदाखेरि 2 लाख लिन बोलाएको, मैले गफ गरेर यसरी घुमाएँ उहाँहरूलाई, भनेँ सर यस्तो यस्तो, उहाँहरू फुटबलमा फेरि यति इन्ट्रेस्टेड, मैले भनेँ पुरै मर्डर के यो हो यो हो यस्तो छ, 15 लाख दिनुभयो।
2 लाख भन्नुभएकोमा 15 लाख दिनुभयो।
2 लाख 15 लाख रुपियाँ लिएर आयो। अझ उहाँले जर्सीहरू लिइदिनु भयो, टी सर्टहरू दिनुभयो, पर म्याच जित्यो भने 25,000 रुपियाँ खेलाडीलाई छुट्टै बोनस, होइन? त्यस पछाडि अहिले उहाँहरू किङ्स हिलमा हुनुहुन्छ वाइनमा।
हजुर।
अहिले पनि मेरो किङ्स हिल वाइन भनेर छ, तर त्यो प्रिमियम वाटरको चाहिँ गरिरहेको छौँ क्या हामीले, यहाँ पछाडि लाएको छु मैले।
हजुर।
अहिले पनि इन्ट्रेस्टेड हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ। मेरो नेपाल सुपर लिगमा गरिदिनु भयो उहाँहरूले, 100वटा जर्सी आफैले ल्याएर बाँडिदिनु भयो, 5-6वटा जर्सी किङ्स हिलको मैले बाँडिदिएँ, होइन? जो पनि एड भइरहेछ, खुसी हुनुहुन्छ मान्छेहरू, नाम आइरहेछ।
एड भइरहेछ।
त्यही भएर चाहिँ अब यहाँ चाहिँ डराउने छ क्या, त्यो मेरो क्लबमा आयो भने बर्बाद, त्यसले खान्छ। त्यही भएर मैले अब तत्कालै चितलाङको पनि मेम्बरसिप ओपन गर्दैछु देशभरि र विदेशमा पनि, किनभने माया गर्ने मान्छे त भेटियो अहिले हेर्नुहोस्, होइन?
हो।
यो मेरो मात्र क्लब होइन, अब जो जसले माया गर्नुहुन्छ तपाईँहरू सबैको हो भनेर म चाहिँ नयाँ मेम्बरसिप पनि खोल्दैछु। त्यही कारणले गर्दा विकेन्द्रीकरण गर्नु पऱ्यो नि त। अब कुरा चाहिँ म चाहिँ विकेन्द्रीकरण गर्ने, अनि अध्यक्ष म मात्र बसेर अरू कोही पनि राखेर त भएन नि त।
हो।
अब यहाँ सल्लाह दिने मान्छे हरेक चिज चाहिँ म पनि ल्याउँदैछु पुरै देशभरि र विदेशमा जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ म चाहिँ मेम्बरसिप चाहिँ खुल्ला गर्दैछु एकदम सस्तोमा, कि मेम्बर एउटा बनिदिएर उहाँहरूलाई अब हामी पासको व्यवस्था पनि गरिदिने, फुटबल हेर्ने माहौल पनि गरिदिने। त्यो भयो भने छिट्टै नै हामी डिभिजनमा पनि आउँछौँ र देशव्यापी, किनभने अहिले हामी डिभिजनमै छैनौँ नि त, एउटा जिल्लाको क्लब हो, तर नाम त भयङ्करै छ, भनेपछि त काम त गर्नु पऱ्यो।
हो। छ। गर्नु पर्यो।
अनि यो चाहिँ मैले सुरुवात गरि नै सकेको छु।
जस्तो दाइ अब थोरै म क्लबकै कुरा गरेँ, जस्तो क्लबको योजनाहरू चाहिँ अबको के के छ त दाइ?
हजुर।
एउटा त त्यो भइहाल्यो, तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो, त्यसबाहेक अरू जस्तो संरचनाको कुरा भयो।
मैले हजुर मैले अहिले भर्खरै यहाँ आउनुभन्दा अगाडि आउँदा आउँदै त्यहाँ धादिङमा हिजो मैले एउटा त्यो देखेँ क्या ग्राउन्ड, 22 किलोमिटर सीतापाइलाबाट रहेछ।
ग्राउन्ड।
अब त्यहाँ एकाडेमी सुरु गर्ने हेर्नुहोस्, किनभने यहाँ काठमाडौँमा ग्राउन्डको एकदम समस्या छ।
समस्या छ।
अब म यहाँ बनाउन हिँड्छु भनेर हिँड्यो भने मलाई 2-4 वर्ष लाग्छ। त्यहीँ भएको ग्राउन्डलाई चाहिँ, अब मेरो घर चाहिँ चितलाङ हो, चितलाङमा ग्राउन्ड चाहिँ छ, तर त्यो ठाउँ चिसो छ क्या, चिसोमा चाहिँ खेलाडीलाई उपयुक्त हुँदैन, फेरि बाटो पनि राम्रो छैन, केही घाइते भयो भने ल्याउनु पनि त पऱ्यो नि त, यो त तपाईँको फिजिकली गेम हो।
हो।
अनि त्यो धादिङको लागि भनेर मैले यहाँ आउनुभन्दा अगाडि एउटा दाइसित, हाम्रो स्पार्क हेल्थ हाम्रो स्पोन्सरै हो उहाँ पनि, हाम्रो खेलाडीलाई फ्रीमा उपचार गरेर उहाँ दाइलाई फोन गरेँ, दाइ मलाई चाहिँ यो ग्राउन्ड मैले त्यहाँ देखेँ, त्यहाँ म ट्रेनिङ गर्छु दाइ, म त्यहाँ बरु के के गराउनु पर्छ म गर्छु भनेर भर्खरै आउनुभन्दा अगाडि कुरा गरेर आएको। अब त्यहाँ चाहिँ म एउटा एकाडेमी पनि रन गर्छु त्यहाँको साथीहरूसित बसेर, र डिभिजन फुटबलको लागि पनि अगाडि बढेर चाहिँ अब त्यहीँ राखेर ट्रेनिङ गराउने, खेलाडी हुँदाखेरि वर्षैभरि ट्रेनिङ गराउने, वर्षैभरि तलब पनि दिने, र वर्षैभरि चाहिँ अब तपाईँको विभिन्न गोल्ड कपहरू खेल्ने, प्रचार प्रसार गर्ने, क्लबको नाम आइरहेको छ। मेहनत अहिलेबाट सुरु गर्ने, जुन बागमतीले गरेको थियो नि, सर्लाहीको बागमतीले, त्यही खालको मेहनत हामी अहिलेबाट सुरु गर्दैछौँ।
त्यो भयो भने त खेलाडीलाई त धेरै ठुलो टेवा पुग्छ नि त, जस्तो आर्थिक पाटोमा भयो होइन।
त्यही त, अब तपाईँको पैसा आयो भने त दिनु पनि त पऱ्यो नि त, अब आफूले कुम्ल्याएर आएर त भएन।
भएन।
अब यो जिल्ला लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट लिग गर्दा त मैले व्यक्तिगत रूपमा कमाएको पैसा खर्च गरेँ, सधैँभरि खर्च गर्न त गाह्रो हुन्छ। भनेपछि अब अहिले टिमको एउटा नाम आइसकेले मेम्बरसिप सुरु गर्ने, मेम्बरसिपले मेम्बर्सहरूले अब 1000जना पुग्नुभन्दा 1000जनाले त दुई दुईजना खेलाडी खोज्यो भने 2000जना खेलाडी त आउने भयो नि त।
2000जना, हो।
2000बाट 20जना खेलाडी कसो राम्रो ननिस्केला यार। यो मेरो मात्र क्लब होइन, तपाईँ सबैको हो भनेर त्यो हिसाबले फर्म गर्दैछु म। अनि अब ग्राउन्ड पनि त्यहाँ हेरेको छु, भएन भने अब जग्गा लिएरै अगाडि बढेरै नै गर्ने हो, किनभने लिजमा लिने कि किन्ने कि होइन, अब सबै मिलेपछि त सकिन्छ नि त, एक्लैले चाहिँ सकिँदैन हेर्नुहोस्।
सकिन्छ।
अब सबै मिलेर गरेपछि चाहिँ यसमा चाहिँ फेरि फुटबलमा जति पैसा अरूमा छैन नि।
छैन, तर रेगुलर चाहिँ हुनु
रेगुलर हुनु पऱ्यो। तपाईँलाई के भन्ने, अब म त्रिपेश्वर जन्मे हुर्क्या भने चाहिँ तपाईँलाई भन्नु पऱ्यो। त्यहाँ त अब हाम्रो त्रिपेश्वरमा बोइज युनियनमा पार्किङ हुन्थ्यो क्या, यो 2011-13मा जुन साग गेम हुँदाखेरि हामीले बाइक पार्किङ क्लबले नै गर्थ्यो। क्लबले राख्ने बेलामा त्यतिखेर 50 रुपियाँ बाइकको, हेलमेटको 50, 100 रुपियाँ।
100 रुपियाँ।
गर्दाखेरि पनि 40-50 हजार उठ्थ्यो क्या।
एक दिनको?
एक दिनमा। टिकट भन्नुहुन्छ भने प्लिज भाइ राखिदेऊ न भनेर फोन गर्थ्यो क्या। त्यो बिहानै किनेर राखिदेऊ, म पोखरादेखि आउँदैछु, म हेटौडादेखि आउँदैछु, 500को टिकट भाइ बरु म 2000 रुपियाँ दिन्छु यार, किनेर राखिदेऊ। त्यो पारिश्रमिक ब्ल्याकमा नभनौँ, र कतिले ब्ल्याकमा पनि बेच्थे हेर्नुहोस्। जब त्यो चिज ब्ल्याकमा बिक्छ भनेपछि त्यो भनेको हिट भएको हो नि त।
हिट भएको।
हिट नभए त ब्ल्याकमा बिक्दैन थियो नि त।
बिक्दैन।
होइन, 5000सम्म बिक्थ्यो 500को टिकट। भनेको यति पैसा छ, यति पैसा छ, अब गर्न सक्ने हो भने त्यो एडै गर्नुहोस् तपाईँ, होइन? एभ्री डे तपाईँ टिकटकमा राम्रो छ भने तपाईँलाई किन एड गर्दैन? गर्छ नि। सायद चितलाङ एफसी नै होला सबभन्दा धेरै लोगो लगाएर खेलिरहेको छ। किनभने मेरो साथीभाइले म 2 लाख पनि छोड्दिनँ हेर्नुहोस्, 5 लाख पनि छोड्दिनँ, छोड्यो भने त अर्को लगिदिइहाल्छ होइन, अनि अब लिइहाल्यो। त्यो आएको पैसालाई चाहिँ म सदुपयोग गरेर हामीले वर्ष दिनको गरेका छौँ धेरै टिमहरूसित, एकाडेमी रन गर्छु। विदेशी ल्याउन पनि अहिले हाम्रो एन्फाले मलाई एकदम सहज गरिदिएको छ। विदेशी ल्याउनै पर्छ, जब विदेशी आयो क्वालिटी बढ्यो, क्वालिटी भयङ्करै बढ्छ।
बढ्यो।
अस्ति मच्छिन्द्रले हाम्रो एनपेनाङलाई हराइदियो, पुरै विदेशी टिमलाई हराइदियो। किन त? अब त्यो राम्रो हुँदै गयो नि त। पहिला डराउँथ्यो हेर्नुहोस् विदेशी देख्ने बित्तिकै, होइन?
विदेशी देख्ने
अब अहिले डराउँदैन। विदेशीहरू ल्याउन सहज गरिदिइराख्नु भएको छ होइन। यसरी नै सहज भयो भने नेपाल अधिराज्यभरि अब बिग बिग प्लान छ, सरहरूलाई नि गएर सुनाउँछु, यस्तो यस्तो प्लान छ दाइ मेरो पनि, तपाईँहरूको के छ? म पनि पुग्न चाहिँ सक्दिनँ, तर लाउन चाहिँ सक्छु है दाइ, यसलाई यसरी गरौँ है दाइ भनेर चाहिँ भन्छु। अब जे होस् होला, केही न केही हुन्छ।
जस्तो विदेशी खेलाडीहरूको कुरा गर्दै गर्दाखेरि दाइ, जस्तो नेपालमा आउनुहुने जति पनि खेलाडीहरू हुन्छ नि विदेशी खेलाडी, त्यो चाहिँ कस्तो किसिमले ल्याउनुहुन्छ अथवा भनौँ त्यो ट्रायल दिएर ल्याउनुहुन्छ?
यसमा चाहिँ अब तपाईँको कस्तो छ भने फर्स्ट अफ अल त हामीले भिडियोहरू नै हेर्ने हो। म चाहिँ के गर्छु भने म चाहिँ भिडियोमा विश्वास गर्दिनँ। हामी धेरै अगाडिदेखि काम गरे भएर भिडियो चाहिँ के हुन्छ भने तपाईँको बनाइदिन्छन् क्या।
बनाइदिन्छ।
अलिकति खेल्ने खेलाडीको पनि अब त्यो भिडियो त अलिकति चलाउन मिल्छ नि त, स्पिड गर्न मिल्छ।
अब हामीले भिडियोमा त ओहो, अब उसले गोल मात्र हानेको भिडियो हाले हुन्छ।
हो हो हो।
अब त्यो गोल त तपाईँको लाग्छ नि त, काकताली पनि लाग्छ होइन।
90 मिनटमा जति बेला टच क्लिप काट्दै काट्दै काट्दै।
90 मिनटै राम्रो खेल्ने अनि त्यो भएर चाहिँ मैले चाहिँ के गर्छु भने एउटा टिमलाई नै नेपाल ल्याउँछु र दुई चारवटा गोल्ड कप खेलाउँछु। खेलाउँदा राम्रो लागेपछि टिमहरूलाई लिनुहोस्, म खेलाडीको कमिसन पनि लिँदिनँ हेर्नुहोस्, किनभने खेलाडीले नै यहाँ नेपालमा त्यत्रो पारिश्रमिक छैन भने कमिसन कसरी लिने होइन, थोरै हुन्छ, तलबै थोरै हुन्छ भने मैले त्यहाँबाट पनि 10% हानी भने त पहिला लिन्थेँ म, धेर थोर क्लबहरूसित लिन्थेँ। अहिले चाहिँ मैले त्यो चिज बिल्कुल, किनभने अब नितान्त रूपले यसमा अगाडि बढिसकेपछि केही सहज गरिदिउँ भनेर नि हो होइन। अनि कतिवटा क्लबले चाहिँ त्यो भिडियोहरू ल्याउनुहुन्छ, अब राम्रो पनि पर्छ, कहिलेकाहीँ त्यसमा धोका पनि पाइन्छ, सर्ट टाइम हुन्छ, धोका हुँदा चाहिँ यति नराम्रोसित डुबान परिन्छ कि 2 लाख रुपियाँ टिकटको खर्च, भिजाको $500 जति खर्च भएको हुन्छ, $2500 जाँदाखेरि त 3.5 लाख 4 लाख रुपियाँ त्यहीँ गयो, आउँछ आएर बिरामी होइदिन्छ हेर्नुहोस्। त्यो राम्रो खेलाडी भए ड्याङ्की ड्याङ खेल्छ, नराम्रो बिरामी हुने कहाँ के समात्ने गर्न थाल्छ, उपचार गरेर फर्काउँदा 5-7 लाख 10 लाख फस्छ क्या।
त्यस्तो पनि तपाईँको भयो?
धेरै टिमलाई परेको छ। मैले ल्याउँदाखेरि चाहिँ मलाई एउटा दुईचोटि चाहिँ एजेन्टले धोका दियो, किन म विश्वास गरेर ल्याउँथेँ, कपडा बेच्ने पठाइदिएछ हेर्नुहोस्, टिकट सिकट सबै पैसा मैले यहाँबाट तिरेको, उनीहरूले बिचरा उता पनि पैसा तिरेछ कि, मैले त्यति पैसा तिरेको भन्छ। अब डबल पैसा तिरेपछि त उनीहरू यहाँ आइसके पछाडि मेरो डिल के हुन्थ्यो भने म टिकट हालेर ल्याइदिन्छु, 60% तिमीहरूको जितेको, 40% मेरो, 10 लाख जित्यो भने 4 लाख मेरो, 6 लाख तिमीहरूको, टिकटको पैसा मैले उठाउनुपर्छ। तिमीहरू सेलेक्ट भयो भने क्लबले मलाई टिकटको पैसा दिन्छ, त्यो मलाई फाइदा भयो। व्यापारीले त व्यापार त हेर्नु पऱ्यो नि त, फ्रीमा कसैले लगानी गर्दैन नि। त्यही टिकटको पैसा तिर्न अझै एउटा दाइलाई मैले 4 लाख रुपियाँ बाँकी छ, बिस्तारै तिर्दैछु, 37 लाख रुपियाँ डुब्यो हेर्नुहोस्, कपडा बेच्ने पठाइदिएछ हेर्नु न 8 जना त। एउटा त बाउन्सर हो, मलाई बाउन्सरमा जागिर लगाइदिएन भन्छ हेर्नुहोस्, मान्छे हट्टाकट्टा छ है, त्यस्तो पनि परेको छ। तर अहिले चाहिँ मैले चाहिँ एउटा हाम्रो नाइजेरियाको जस्ट जोन भन्ने टिमसित टाइअप गरेको छु, उसले चाहिँ आफै खर्च गरेर ल्याइदिन्छ खेलाडी, तर उसले क्लबहरूसित चाहिँ आफ्नो टिकटको पैसा चाहिँ लिन्छ, उसले चाहिँ वहीँ सेलेक्सन गरेर राम्रो प्लेयर ल्याइरहेको छ। अहिले चाहिँ एकदमै खतरनाक खतरनाक प्लेयरहरू आएको छ। चितलाङमा पनि मैले एकचोटि नहेरेको प्लेयर अघिल्लो दिन ओर्ल्यो, भोलिपल्ट खेलाएँ, 2 गोल हानिदियो नि त। त्यो चाहिँ अब विश्वासमा हेर्नुहोस्, मलाई चाहिँ तेरो टिमको राम्रो प्लेयर दिए है, म त डुब्छु, तेरो पार्टनर म भनेको ल भनेर उसले दियो। अहिले आएकोमा झन् झन् राम्रो पनि रहेछ क्या। अब त्यसले उसले पनि आफूले देखेको राम्रो प्लेयर दियो, अब राम्रै छ टिमको भनौँ न। उनीहरूले चाहिँ अब योपालि चाहिँ एकदमै राम्रो प्लेयरहरू आएको छ। अब एन्फाले समझदारी गर्यो, राम्रो भयो भने देशव्यापी रूपमा अब उनीहरू कुद्छन् पनि, दौडिन्छन् पनि होइन, राम्रो हुन्छ क्या। तपाईँको गधा गधा जुदाएर हुँदैन नि त, गधा र घोडा जुदाउनु पऱ्यो, जस्तो बाछो र साँडे जुदाउनु पऱ्यो भने जस्तो क्या होइन। एउटै लेभलको मात्र जुदाएर त हुँदैन नि त, टप लेभलसँग जुदायो भने लेडिजमा पनि तपाईँको एपिएफलाई कसैले जित्नै सक्दैन, त्यहाँ जुदाइदिउँ त खतरा टिम ल्याएर होइन,
एपिएफ पनि अझै स्ट्रङ भएर
स्ट्रङ छ नि त लेडिजको होइन। अनि त्यहाँ ल्याएर अलिक खतरा टिमसँग जुदाएपछि अनि बल्ल हुन्छ। हाम्रो सिइओ साहब इन्द्रमान दाईले योपालि 5 जना खेलाउनुपर्छ सुगन भाइ, अनि बल्ल लेभल मिल्छ। अनि यो एउटै टिमको मात्र भएन, अनि बलियोसँग खेलेपछि बलियो हो नि त हो नि। त्यही भएर विदेशीहरू चाहिँ चाहिन्छ नै। अब जो जो अब यहाँ दुई चारजनाहरू हुनुहुन्छ क्या, ए विदेशीले आयो कमिसन खायो दलाली गर्यो भन्न सजिलो छ, सजिलो छ, गर्नुहोस् तपाईँहरू। किन आएन त अर्को यो काम गर्ने मान्छे? विगत यत्रो लामो समयदेखि क्लबले आफैले ल्याउनु पर्दाखेरि कति भार पर्छ, एटलिस्ट सुगनले ल्याइदिरहेको छ, सजिलो भएको छ। डाहा गर्छन् या रिस गर्छन्, पैसा कमायो, फ्रीमा म तपाईँको काम गर्छु त भने। मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, बुढी छ, छोरा छ, छोरी छ, पढाउनु पऱ्यो, हिँड्नु पऱ्यो, तेल हाल्नु पऱ्यो गाडीमा, त्यत्तिकै त कुद्दैन हेर्नुहोस्।
घर परिवार चलाउनु
पानीले कुद्छ कि त्यो जीवन जल हाल्ने हो र? होइन भन्नु न। अनि पैसा कमायो, यसले कमाउँछ त यार होइन। तपाईँले लगिसके पछाडिबाट तपाईँले आफ्नो बनाउनुहुन्छ होइन। अब कति खेलाडीहरूलाई चाहिँ अब मैले अब पहिला पहिला त अब हामीलाई थाहा थिएन कसरी काम गर्नुपर्छ, अहिले थाहा भइसक्यो। अहिले म साइनै गराएर खेलाडीसँग हाम्रो डिल हुन्छ क्या। अब जस्तो जस जोनले चाहिँ साइन गराएर राखेको छ अहिले 1 वर्षको अथवा 2 वर्षको, त्यो खेलाडी कहीँ गयो गएर उसको कन्ट्र्याक्ट सिद्धिने बित्तिकै अटोमेटिकली ब्याक जस जोनसनमा हुन्छ क्या। त्यो क्लबमा ब्याक भइसके पछाडि त फेरि त्यो खेलाडीलाई त हामीले दिन पायौँ नि त अरू क्लबलाई। त्यो खेलाडीले आफै डिल गर्न पाएन नि त। अब यहाँ आफै आफै डिल गरिदिन्छन् क्या, यो मेरो खेलाडी ल्याउने म, तपाईँले डिल गर्न म कहाँ दिन्छु त? अलिकति दुःख गरेपछि, अलिकति मेहनत गरेपछि मेहनतको प्रतिफल त खान्छ नि त मान्छेले।
हो।
फ्रीमा के को फ्रीमा खर्च गरे हुन्छ यार, हिँड्नु पर्यो होइन भन्नु न। पानी खाएको 20 रुपियाँ, मुतेको 10 रुपियाँ लाग्ने ठाउँ छ होइन भन्नु न। यति महँगो ठाउँमा म चाहिँ फ्रीमा काम गर्छु त, पैसा कमायो।
सजिलो छ, तपाईँहरू पनि गर्नुहोस्, गरेर देखाउनुहोस्, गाह्रो छ। अब यो त मैले धेरै समय, लामो समयदेखि काम गरिरहेको, यो फुटबलमै भिजेको भएको भएर त सजिलो भयो।
हो।
हाम्रो हरि खड्का दाइले मलाई यति माया गर्नुहुन्छ, त्यो म बल बोय बसेको देखेको बुढाले मलाई, होइन, अहिले म अध्यक्ष छु एउटा क्लबको, यति माया गर्नुहुन्छ क्या, यसले गरेको छ मेरो कान्छाले। त्यो नवीन नेउपाने दाइ, अब उहाँहरू खेल्दाखेरि त हामी त त्यही भुरा त हो नि, बल बोय अब यसो दाइ भनेर एउटा एज अ मेम्बर क्लबको हुन्थ्यो नि त दाइ लटर, अब अहिले एउटा क्लब चलाएको छु, उल्टो मिलेसम्म कामै दिएको छ भने हामीले कति कोचलाई, होइन भन्नु न। अनि त्यो समय देख्दाखेरि चाहिँ यति माया गर्नुहुन्छ, त्यस्तो दाइहरू धेरैजना हुनुहुन्छ। अब योपालि अब जस गर्दै जाउँ, हेर्दै जाउँ, अब विदेशीहरू पनि ल्याउँदै जाउँ, राम्रो हुँदै जान्छ। र अब भगवान् भरोसा, अब योपालि चाहिँ 3.5 वर्ष लिग नभएको भन्ने सुन्न नपरोस्, भएको भइ गरोस्, त्यही हो।
अर्को पक्ष चाहिँ कपडा बेच्ने पनि नपरोस्, होइन?
होइन, कपडा बेच्ने, बाउन्सर, फेरि ज्यानमा चाहिँ तपाईँको अब यस्तो हुन्छ क्या, झुक्काउनु पनि कति झुक्कायो भने ट्याक्क फोटो पठायो हेर्नुहोस् है, मैले भिडियो, विश्वास हुन्छ नि त।
हजुर। हो।
6 फिट 3 इन्चको है, हाइट छ।
हाइट त छ।
ज्यान पापीहरूको फेरि सबैको टक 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 तिनवटा छवटा बिस्कुट होइन भइहाल्छ। नेपाल झऱ्यो, ओहो यसले त मार्छ।
मार्छ।
बल हानेको मा कसम, म बरु 40 पुगिसकेँ, म अझै राम्रो हान्छु हेर्नुहोस् त्योभन्दा। बलै हान्न जान्दैन यार, किन आएको भनेको काम गर्न आएको दाइ, यति माया लाग्छ क्या फेरि, किनभने उसले त्यहाँ पैसा तिरेर आएको छ भनेदेखि हाम्रोभन्दा उनीहरूको पैसा फेरि 5 टाइम 6 टाइम मोर हुन्छ।
ए धेरै हो, हजुर।
धेरै हुन्छ। तपाईँको 2 महिना 3 महिनाको तलबले गाडी आउँछ उहाँ, उहाँहरूको फेरि फ्यामिलीमा त गाह्रो हुन्छ नि त, बिचरा त्यसरी ऋण गरेर आएको होला के होला, हाम्रै त्यसरी गएको जस्तो त हो नि, विदेश लगेर दलालले फसाइदिएको जस्तो भएन त। त्यो हुँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। त्यो पनि पऱ्यो मलाई, 5-7 जना पऱ्यो पनि, मैले फिर्ता पनि पठाएँ। तर फिर्ता पठाउँदा त मैले अब उसले खेल्न सकेन, मैले चाहिँ फिर्ता पठाएँ, तर उसलाई त पारिवारिक भार पऱ्यो नि त, उता उसले त पैसा तिरेर आएको रहेछ, उसलाई थाहा छैन कि सुगनले पैसा तिरेको छ, उसले चाहिँ पैसा तिरेर यहाँ लिएर आएको छ भनेर। नबुझ्नेहरूसँग त बहुत गाह्रो हुन्छ हेर्नुहोस्, बुझ्नेसँग पऱ्यो, फुटबल भयो भने चाहिँ फेरि यति सजिलो छ, किनभने एक म्याच खेल्यो भने 25,000 रुपियाँ पाउँछ हेर्नुहोस् अहिले, 20,000 25,000, 4वटा म्याच खेल्यो 5वटा म्याच खेल्यो भने त $1,000 जम्मा भइहाल्यो।
भइहाल्यो।
$1,000ले त उनीहरूलाई मजाले पुग्छ क्या स्टार्टिङमा, पछि पछि त $3,000 $4,000सम्म नै पाउँछन्।
मैले त्यस्तो प्लेयर पनि देखेको छु, विदेशी खेलाडी जो तपाईँको नेपालमा आएर चाहिँ खेल्नु सिकेको क्या।
हो, छ छ छ छ, मैले भने त अब यस्तो कपडा व्यापारी हुन्छ, ज्यानले बलियो हुन्छ, अब के गर्नु त, फर्किनु भन्दा त यहाँ मेहनतै गर्नु पऱ्यो, बलियो त बलियो हुन्छ नि त, एउटा चिज त छ नि त, चाहिने तिनवटा चिज हो, स्ट्रेन्थ त छ नि त, बलियो छ नि त।
फेरि हामीलाई विदेशी खेलाडी भनेपछि अहो जस्तो सुकै हो।
होइन, यो कुरामा पनि अस्ति एउटा नुवाकोटको दाइले भन्नुभयो, सुगन भाइ 6,000 दिन्छु पठाइदेऊ न भन्नुभयो। दाइ विदेशी चाहिँ आउँछ, बल चाहिँ हान्दैन है भन्ने मैले देखाउने भए मात्र, किनभने राम्रो चाहिन्छ भने चाहिँ 15,000 भन्दा तल चाहिँ अब आउँदैन है दाइ, किनभने सत्य बोल्नु पऱ्यो नि त, यहाँ घुम्न आएको हुन्छन्, त्यो पनि पठाइदिन्छु म। मैले फिल्ममै खेलाइदिएको छु विदेशीलाई, काम छैन हेर्नुहोस्। अब फिल्म खेल्दाखेरि एउटा एक दिनको 8,000 आउने, 5-6 दिन सुटिङ भयो भने त 50,000 जति आयो नि त, खाना र बस्नको भिजाको पैसा त एटलिस्ट मिल्यो नि त। झन्डै मारेन मलाई इन्फाबाट, सुगन के गरे यहाँ फिल्म खेलेछ यार तेरो खेलाडीले, अब दाइ समस्या छ, अब भएको कुरो त भन्नु पऱ्यो त, अब के गर्ने त, फुटबलै भएको छैन हेर्नुहोस्।
म थोरै फेरि त्यही कुरामा आएँ दाइ, फिल्मको कुरामा। तपाईँ मल्टी ट्यालेन्ट, जस्तो तपाईँको एउटा टेली सिरियल पनि थियो, अफसाइड भन्ने, त्यो चाहिँ त्यो बनाउने कन्सेप्ट चाहिँ कहाँदेखि आयो दाइ?
हजुर, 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 त्यही फुटबल थिएन हेर्नुहोस्, कोभिडको टाइममा टेन्सनमा बसिरहेको, केही समाचार दिउँ यसको फुटबलमा के भइरहेछ, राम्रो नराम्रो। अब राम्रो दिँदाखेरि सबै खुसी भयो हेर्नुहोस्, नराम्रो दिँदाखेरि त बर्बाद। त्यो भिडियो मैले 5 वर्ष अगाडि बनाएको भिडियो, त्यो हाम्रै क्याप्टेन सकल भाइले भन्छ क्या, तिमीहरू आर्मी पुलिसका खेलाडीलाई त सजिलो छ, आर्मी पुलिस सशस्त्रलाई, तिमीहरू त क्लबको खेलाडी, फुटबल भएन भने के गर्छस्, तिमीहरू विदेश गएको ठिक, ऊ चाहिँ एउटा एजेन्ट हुन्छ क्या म्यान पावरको, तिमीहरू विदेश गएकै ठिक, तिनीहरूको जागिर छ, तलब छ, भत्ता छ, रासन छ, तिमीहरूको के छ भनेको ठ्याक्कै हेर्नु है। त्यसपछि विदेश जान सुरु भएको, यति खेलाडी अस्ट्रेलिया गयो कि यति गयो कि। अनि अर्को बनाएको थिएँ मैले रङ डेस्टिनेसन भन्ने सर्ट मुभी, अस्ट्रेलिया रिटर्न भएर चाहिँ कसरी अस्ट्रेलिया जाने भनेर क्या, त्यहाँ 2020मा बनाएको मैले त्यो फिल्म कोभिडको टाइममा।
हजुर।
त्यो पछाडि यस्तो हुर्रिएर अस्ट्रेलिया गयो कि सखापै भयो क्या यहाँ।
अब त्यो कोइन्सिडेन्स क्या मिल्यो। अब त्यो आफूलाई पनि रहर, नाच्ने भए भएर भने नि मैले सानो हुँदा नाचिन्थ्यो, अहिले पनि नाच्छु कहिलेकाहीँ यसो काटेर हाल्छु। अब फुटबलको मान्छे नाचेर हाल्दा अरूलाई चाहिँ एकदम राम्रो हुन्छ, त्यो प्रोफेसनल तरिकाले त नाचिँदैन। अलिअलि किरा मरेको छैन। फिल्म अस्ति तपाईँको यस्तो राम्रो फिल्म छोड्नु पऱ्यो, यही फुटबल स्टार्टिङ थियो, तर मेरो मेन माया त जे भयो भने फुटबल हो नि त। त्यही भएर अस्ति एउटा फिल्म, राम्रो फिल्म आएको थियो टप लेभलको, त्यस्तो फिल्ममा मेरो मेन भिलेनको रोल थियो, छोड्नु पऱ्यो। तर फुटबल त छोड्नै सकिँदैन। पार्ट टाइम, टाइम नभए खाली भयो कि त म त फिल्मतिर लागिहाल्ने हो, गरिहाल्ने हो यो चाहिँ।
अनि जस्तो त्यो सिरियलमा पनि मैले देखाएको थिएँ दाइ, विदेशी प्लेयरहरूले यति मजाले त्यो नेपाली भाषा बोल्नुहुन्छ है, दुई चारजना हुनुहुँदो रहेछ, कति मजाले प्रष्ट बोल्ने पनि बुझ्ने पनि।
हजुर, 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 उहाँहरू चाहिँ अब ट्यालेन्टेड क्या। अब नेपालीले त इङ्ग्लिस धेरै मान्छेले बोल्दैन, त्यो इङ्ग्लिस उसलाई सिकाउनु भन्दा त बरु आफै नेपाली सिक्छु भनेर फ्लोरेन्टले बोल्छ, फोफनाले बोल्छ, अनि अर्को तपाईँको जोनले बोल्छ। उनीहरू त यहाँ अब बिहे गरेरै बस्छ है कतिजना, अनि उनीहरू चाहिँ अब यहाँ इलिगल पनि बस्दैनन्, एकदम लिगली तरिकाले क्या, टक्क 5 महिना बस्न पाएपछि 5 महिना, त्यसपछि इन्डिया जाने कि वर्क पर्मिट बनाएर भिजा लगाएर, बिजनेस भिजा लगाएर जसरी हुन्छ, किनभने खेल्दाखेरि फाइदा हुन्छ क्या तपाईँको। एउटा म्याचको अहिले 20-25 हजार पाउने भइसके पछाडिबाट त फाइदा भयो नि त। त्यो कारणले गर्दाखेरि पनि अब अरूलाई इङ्ग्लिस सिकाउनु ऊ गर्नु, अब फ्रेन्च बोल्छन् अझ कतिले त, हामीलाई फ्रेन्च आउँदैन, कति गाह्रो हुन्छ। त्यही भएर उनीहरूले नेपाली नै छिटो सिक्छन् क्या, नेपाली सजिलो छ भन्छ उनीहरूले।
त्यही त, यस्तो स्पष्ट फ्लोरेन्ससँग अघि बिहान पनि कुरा भएको थियो, पोखरा खेल्न आउनुभएको रहेछ, अनि के राष्ट्रिय लिगमा चाहिँ योपल्ट यो नेपालको हाम्रो राष्ट्रिय लिगमा चाहिँ हुनुहुन्न भनेको, खै कुनै पनि क्लबले भन्नु चाहिँ भनेको छैन।
हजुर,
यदि भनिहाल्यो भने
यस्तो भयो, फ्लोरेन्टलाई लिन्थ्यो। अब फ्लोरेन्ट साँच्चैकै भन्नुपर्दा धेरै राम्रो प्लेयर। अब नेसनल लिगमा एउटा के समस्या योपालि आइलाग्यो भने रेलिगेसन छैन।
बिना रेलिगेसन,
बिना रेलिगेसनको कारणले गर्दाखेरि विदेशी खेलाडी राख्न चाहनु भएन धेरै टिमहरूले। अब कतिले चाहिँ आफ्नो टिमलाई नै एउटा क्लबको नामै बचाउनुपर्छ भनेर चाहिँ राख्नुभयो होइन, विदेशी राख्दा राम्रै हुन्छ। तलबको चाहिँ योपालि एकदमै कटौती भएको छ, किनभने नराख्दा नै भएको छ नि त, टिम झर्दैन।
झर्दैन।
अब अहिले फ्रेन्च क्लबले हाम्रो दाइले लिनु भएको छैन। मैले दाइ किन नल्याए, हेर न भाइ अब खर्च हेर, किनभने यो खर्च गरेपछि फेरि लिगमा पनि धेरै खर्च गर्नुपर्छ। अब लिगमा 2-4 करोड खर्च हुन्छ, अब अहिले नै त्यो सबै पैसा सकाएर त के गर्ने, बाध्यता पनि छ क्या। बाध्यता नभइदिए भए चाहिँ तपाईँको लिन्थ्यो पनि। अब विदेशीलाई तपाईँको नर्मली $1000 $1500 दिनै पर्छ, भिजाको पैसा तिर्नै पर्यो, 12-13 हजार पर्छ। अब तपाईँको खाना राम्रै खुवाउनुपर्छ, हेर्नुहोस् विदेशी भनेपछि मजाले खाने हो उहाँहरूले, ढिँडो खानुहुन्छ।
राम्रै ठाउँमा राख्नु पर्यो।
अब भात कम्ती खाना हप्तामा 3 दिन 3 टाइमभन्दा खानुहुन्न, हामी 14 टाइम हप्तामा खान्छौँ भने उहाँहरू 3 टाइमभन्दा खानुहुन्न, अरू अरू चिजहरू खुवाउनु पऱ्यो। क्लबको पनि त आफ्नो बाध्यता छ।
छ।
अब त्यो कारणले गर्दाखेरि चाहिँ अब फ्लोरेन्ट जस्तो प्लेयर पनि गाह्रो भएको कारण चाहिँ त्यो। अब मैले लिन्थेँ, अब मेरो उहाँ जस्ट जोनसित पहिल्यै एग्रिमेन्ट भयो, अब मैले यता लिइहालेँ, ऊ इन्डियामा थियो त्यो बेलामा, आउने पनि कन्फर्म थिएन, इन्डिया खेल्दैछु दाइ भने भएर पनि हो, अलिक छिटै कन्ट्याक्ट भएको भए चाहिँ हुन्थ्यो सायद। अब जोस राम्रै छ। अब फ्लोरेनको चाहिँ रेट अलिकति हाई भएर, अब खतरा प्लेयर हो, अब त्यो काठमाडौँ रेजर्सलाई च्याम्पियनै बनाएको प्लेयर हो।
राम्रो हो।
डिफेन्स अहिले पनि अस्ति झापालाई सेमिफाइनल उसले पुऱ्याएको छ। भनेपछि अब क्लबहरूले विचार गरेर कुनै खाली क्लबले मिलेसम्म लिनुहुन्छ होला। अब नन रेलिगेसन भएको कारणले चाहिँ विदेशी कम्ती भएको हो, नत्र भने त सबै क्लबले 5 जना मिल्छ भने बरु 7 जना दिनु न भनेर दुईवटा एक्स्ट्रा पनि राख्थ्यो क्या। त्यस्तो हो, रेलिगेसन नभएको कारणले चाहिँ हो।
यो रेलिगेसन नभएको कारणले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा भनेपछि खेलाडीलाई पनि असर पर्यो दाइ।
अब एउटा चाहिँ कस्तो भने यो त जम्मा 6+4 ले खेल्नुपर्ने थियो। हाम्रो खेलाडी सङ्घको अध्यक्ष विक्रम लामा भाइले चाहिँ के गर्नुभयो भने योपालि धेरै भइसक्यो, खेलाडीहरूले मौका पाएको छैन, योपालि निकाल्नुपर्छ, सबै क्लबलाई चान्स दियो भनेर एन्फासित कुरा गर्दा एन्फा चाहिँ पोजिटिभ भएर 17वटा क्लबलाई खेल्न दियो। यसले चाहिँ एक्सपोजर चाहिँ धेरै भयो नि त।
भयो।
योपालि चाहिँ एकदमै राम्रो भएको छ। अब यो 17वटा क्लबबाट त लिग त 14वटाले मात्र खेल्छ भनेपछि यो नेपाली खेलाडीहरू त सेलेक्टेड राम्रो प्लेयरहरूले चाहिँ अरू क्लब पाउने भयो नि त। अब जसले चाहिँ राम्रो गर्न सक्नु भएन उहाँहरू चाहिँ अब बर्बादै हो, उहाँहरूले चाहिँ पाउनुहुन्न, बी डिभिजनतिर हो, उहाँहरू एक्सपोजर चाहिँ पाउनुभयो तर माथिल्लो लेभलमा क्वालिफाइड हुनु भएन। अरूले त नाम बन्दैछ नि त, जस्तो एनआरटीको खेलाडीहरू कृतिश रत्न छुन्जु, तपाईँको हाम्रो के अरे गुरुङ भाइहरू, यिनीहरू धेरैजना आउँदै राइज हुँदैछ नि त नाम। जस्तो चर्च बोइजको खेलाडीको नाम फर्म हुँदैछ, जस्तो प्लानिङ बोइजले राम्रो गर्दैछ, त्यहाँको प्लेयरको नामहरू आइरहेछ, बिस्तारै मान्छेले चिन्दैछ नि त, समय लाग्छ नि त।
चिन्दैछ।
अनि यो लिगले चाहिँ सायद अब राम्रै गर्ला, नराम्रो चाहिँ भएको छैन, राम्रै भएको छ।
फुटबल हुनु भनेको राम्रै हुनु हो।
राम्रै हो। जस्तो मैले भन्न खोजेको यो बिना रेलिगेसन हुँदै गर्दाखेरि चाहिँ
अलिकति पारिश्रमिक चाहिँ
क्लबलाई त्यत्रो धेरै दबाब छैन।
दबाब चाहिँ छैन।
त्यो भएकोले गर्दाखेरि जस्तो पाउने पारिश्रमिकको कुरामा
तर हेर्नुहोस्, होइन होइन, खेलाडी बहुत चलाक छ। हेर्नुहोस्, तपाईँले देख्नुभयो होला, यो खेलाडी भनेको एकदम बहुत देख्दा मात्र हो सोझो, बोल्दैनन्। के हो खेलाडी भनेको क्विकै हुन्छ नि त्यो, हजुर हजुर दाई भनेर पनि फकाइ फुलाइ फुस्लाइ पारेर 1.5-2 लाखसम्म चर्याप चुरुप पारेको छ। हेर्नुहोस्, नलिने राम्रो प्लेयरहरूले जसरी मिलाएर लिएकै छन्। अब उनीहरूले डाइरेक्टली त भन्दैनन् नि त, किनभने एज अ इम्प्लोइ काम गर्नु परिरहेको हुन्छ। कुनै क्लबसँग सम्बन्ध पनि बिगार्नु हुँदैन। सम्बन्ध बिगाऱ्यो अर्कोचोटि कसरी खेल्ने, होइन? अब यो ट्रान्सफरको टाइममा यो चाहिँ उनीहरूको राइट्स हो क्या। अब नेपालमा चाहिँ कस्तो हुन्छ भने मेरो क्लबलाई छोडेर गयो, त्यो क्लबमा गयो, त्यसलाई म जिन्दगी ल्याउँदिनँ, त्यस्तो खालको हुन्छ क्या इगो प्रब्लम। त्यो होइन नि त खास। अब उसले त खेल्नुन्जेल पाउने हो, उसको त एउटा लिमिट टाइम हुन्छ। त्यो टाइममा कमाएन भने त कहिले कमाउनु त? अब यहाँ मैले 30,000 रुपियाँ दिएँ, तपाईँले 40 दिनुभयो, तपाईँकोबाट खेल्छ। अर्को पालि मैले 50 दिएँ, मेरोमा खेल्छ। यहाँ के भन्छ, त्यसलाई 40मा त्यसले मलाई धोका दिएर दियो। त्यस्तो होइन, बुझ्नु पऱ्यो नि त, आफू पनि खेलाडी जीवनबाट आउनु भएको हुन्छ उहाँहरू। बढी पैसा दिएपछि त अलिकति लोभिने भइहाल्छ नि।
भइहाल्छ।
अब यही बेला हो, तपाईँले 35-40 कटेपछि त तपाईँले 35 के 15 पनि दिनुहुन्न।
दिनुहुन्न।
मिलेसम्म उतै बाहिर बस भनिदिनुहुन्छ, लात्ताले हानिदिनुहुन्छ। मैले सुनेको छु एउटा सुपरस्टार प्लेयरलाई मुख छाडेको भनेर, होइन, तिमी बाहिर बस त एकछिन उता जाऊ, पहिला त्यही प्लेयरलाई ल्याउनलाई हजुर मेरो बाबु कान्छा खेलिदिनु पर्यो भन्ने, पछि अलिक बुढो बुढो भएपछि उता जा भनेपछि त उसले पनि त उसको समयमा त लिनु पऱ्यो नि त। हिट भएको बेलामा त्यही त हो नि, फिल्म एक्टरहरू जस्तै त हो यो पनि। चलेको बेला लिने, नचलेको बेला अलिक कम्ती गरेर पनि लिने। तर खेलाडीहरू बहुत चलाक छन्, तपाईँले भनेको जस्तो होइन। जसरी हुन्छ फकाएर फुस्लाएर हुन्छ, के गरेर हुन्छ, लिएरै छाड्छन्।
तर पनि जस्तो यो लिगको प्राइजले चाहिँ कतिको प्रभाव पार्छ?
यो चाहिँ अब एकदमै प्रभाव पार्छ। हेर्नुहोस्, किनभने पुरस्कारको राशि अहिले 2 करोड हुन्थ्यो भने त्यो खालको प्रचार प्रसार पनि हुन्थ्यो नि त।
हुन्थ्यो।
50 लाख छ। आजभन्दा 10-15 वर्ष अगाडि पनि 65 लाख 75 लाख थियो, अहिले 50 लाखमा छ भने घट्यो नि त। ए सर्वाधिक पुरस्कार राशिको टुर्नामेन्ट भन्न पाइन्थ्यो नि त। राष्ट्रिय लिगमा चाहिँ 2 करोड दिएको छ भनेपछि मान्छेले सुन्दा 2 करोड भन्ने हुन्छ नि त। बोक्नु पऱ्यो भने 34 किलो हुन्छ भन्ने हुन्छ नि त दिमागमा, होइन त? त्यो देख्दा पनि 2 करोड भने अक्षरै कत्रो हुन्छ लामो। त्यो कारणले चाहिँ अलिकति प्राइज मनीले चाहिँ धेरै नै असर गर्छ। प्राइज मनी धेरै भयो भने क्लबले पनि त्यो खालको इन्भेस्टमेन्ट गर्छ नि त। 2 करोड 2 करोड जित्नको लागि त 2 करोडै लगानी गर्छ नि त।
प्लेयरहरूलाई।
स्पोन्सरबाट आएको पैसा त बच्छ नि त आफूलाई।
बच्छ।
अब 2 करोड दिएर चाहिँ सेकेन्ड चाहिँ 1 करोड गर्नु हुँदैन फेरि। त्यो यस्तो डिफ्रेन्ट भयो भने त्यहाँ गडबड हुन्छ फेरि। त्यसलाई चाहिँ सरर ल्याएर 1.75 अथवा 1.60सम्म गर्नुपर्छ। त्यो धेरै डिफ्रेन्सको चाहिँ सेकेन्ड पुरस्कार, किनभने त यो त लिग हो नि त, नकआउट टुर्नामेन्ट होइन, खेलेको खेलै गर्नुपर्छ। त्यसको लागि चाहिँ अब एन्फाले यसको लागि ध्यान दिइरहेको होला, बनाउँदै पनि होला सायद। अब त्यहाँ जुन चिजले उहाँहरू डराउनु भएको थियो त्यो चिजबाट अब, किनभने पङ्कज दाइले जित्नुभयो भने 2 कार्यकाल चलाउने हो उहाँले, भनेपछि यो पछाडि उहाँले चलाउन पाउनुहुन्न। भनेपछि उहाँले त एकदम डेडिकेट भएर लागेर म चाहिँ अब पुरस्कार राशि 2 करोड पुऱ्याउँछु, क्लबलाई प्रिपरेसनलाई 50-50 लाख दिन्छु, होइन, तपाईँको स्पोन्सर म यो तरिकाले खोल्छु, यो तपाईँको कम्पनीहरूलाई ल्याएर भिडाइदिन्छु, एउटै क्लबले को चाहिँ 1.5-2 करोडको कमाइ होस्, त्यही हिसाबको मार्केटिङ होस्, होइन? एनएसएलमा हाम्रो कस्तो चाम हुन्छ हेर्नु त, किनभने सबै हामीले गरे त हो। त्यही चिज त्यहाँ गरिदिनुहोस्, फुटबल भइहाल्यो, मारामार हुन्छ नि यार। त्यसपछि त कहाँ हो कहाँ हो नि। जस पुरस्कारले फरक चाहिँ पार्छ, पुरस्कार चाहिँ एकदम इम्पोर्टेन्टै हो।
अनि जस्तो यो रेलिगेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ क्लबहरूलाई त्यत्रो धेरै प्रेसर छैन भन्नुको मतलब चाहिँ जस्तो राम्रो राम्रो प्लेयरहरू छ नि, दुई तिनजना तपाईँलाई पनि थाहा होला, त्यो भाइहरू अहिले यो लिगमा देखिएको छैन।
हजुर,
आयुष घलान, समीर तामाङ।
हजुर, समीर तामाङ त खेलेको छ सात बाटोबाट।
ए हो, पछि पछि खेले होला।
आयुष अनन्त छैन, आयुष चाहिँ छैन, आयुष चाहिँ बङ्गलादेश खेलिरहेछ, बङ्गलादेशमा उसको कन्ट्र्याक्टै राम्रो छ।
आयुष पनि छैन।
अनि उसलाई यहाँ दिन्थ्यो आयुष घलानलाई चाहिँ। आयुष घलान त नेपालको तपाईँको जुनै क्लबले पनि दिन्छ, बिल्कुलै राम्रो प्लेयर, उसको क्वालिटीको प्लेयर पाउन गाह्रो छ। त्यही भएर क्लबले उसलाई जति पनि तिर्छ। अनि अनन्तलाई पनि तिर्थ्यो, तर उनीहरूको राम्रो कन्ट्र्याक्ट बङ्गलादेशमा भइरहेको भएर नआएको हो। अब रेलिगेसनवाला भइदिएको भए चाहिँ आयुषलाई पनि सायद बोलाउँथ्यो हजुरले भनेको जस्तै, होइन?
तर नबोलाएको मेन कारण चाहिँ अब त्यो नन रेलिगेसन भयो, उता यहाँभन्दा उता राम्रो छ भनेपछि अलिक राम्रैमा कन्ट्र्याक्ट गरेको हो नि त उनीहरूले पैसा। अनि हाम्रो एरिकहरूलाई पनि राम्रै थियो कन्ट्र्याक्ट चाहिँ। अनि उनीहरूले चाहिँ अब त्यो ठ्याक्क उनीहरूले चाहिँ 3 महिनाको मात्र गरेको रहेछ। अनि यताबाट अझ त्यहाँभन्दा राम्रो पैसा पाएर अनि यता आएको दिन्छ पैसालाई चाहिँ। राम्रो प्लेयरलाई चाहिँ तपाईँ ढुक्क हुनुहोस्, यो लिगमा पनि 7 लाख 8 लाख रुपियाँ 3 महिनाको, 8 लाख 10 लाख लिने प्लेयरहरू हुनुहुन्छ।
जस्तो रेलिगेसन हुनुहुन्थ्यो भने त अझ योभन्दा टफ फाइट हुन्थ्यो, अझै राम्रो राम्रो प्लेयरहरू देख्न पाइन्थ्यो होला।
अलिकति बढ्थ्यो, अलिकति बढ्थ्यो। तपाईँको अबको कन्टेस्टमा चाहिँ नेक्स्ट जुन लिग रेलिगेसनवाला हुन्छ त्यो बेलामा राम्रो प्लेयरले 15 लाख रुपियाँ सिजनको 15-20 लाख रुपियाँ मजाले लिन्छ। अब त्यो अलि लामो भयो भने 6 महिनाको भयो भने त 25 लाखै पुऱ्याउँछ, किनभने 2-3 लाख रुपियाँ पुगिसकेको छ प्राइस अहिले। एउटा नर्मल प्लेयरकै ए डिभिजन खेलेको प्लेयरको 80,000 1 लाख 1,10,000 छ। किनभने त्यो प्लेयरले त अब एनएसएल पनि खेल्छ, अब लगत्तै एनएसएल हुन्छ नि त, किनभने लिग अहिले तत्कालै गर्नलाई गाह्रो छ, किनभने क्लबहरूले तत्कालै खेल्न त सक्दैनन् भनेपछि एनएसएलै हुन्छ। नेपाल सुपर लिगमा एउटा हाइप क्रिएट हुन्छ, त्यहाँबाट प्राइस बढ्छ। भनेपछि जस फुटबल कन्टिन्यू भयो भने चाहिँ अस्ट्रेलिया जानु पर्दैन, यहीँ राम्रो हुन्छ।
तर कन्टिन्यू चाहिँ हुनु पर्यो,
कन्टिन्यू हुनु पर्यो, भएन भने भागिहाल्छ नि। अर्को 6 जनाको भिजा लाएर बसेको छ।
जस्तो अब एनएसएलमा पनि तपाईँको टिम छ होइन, अब यो लिगमा पनि तपाईँको टिम छ।
हजुर।
यसो तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ
हजुर
अलिकति राम्रो चाहिँ कुन चाहिँ तपाईँलाई लाग्छ टुर्नामेन्टको कुरा गर्दा?
टुर्नामेन्ट त नेपाल सुपर लिग तपाईँको त्यो त बिल्कुलै माथि भइहाल्यो नि, किनभने त्यो चाहिँ तपाईँको एउटा कमर्सियल्ली हुन्छ नि त, एउटा चटक्क भएभरको चिजहरू गर्छौँ हामी त्यहाँ, नाटकैको पनि गर्छौँ, हरेक चिज गर्छौँ, त्यो गर्नै पर्छ क्या। त्यो कारणले गर्दा चाहिँ नेपाल सुपर लिग चाहिँ धेरै नै राम्रो छ। लिग पहिला राम्रो हुन्थ्यो, अहिले चाहिँ अब त्यो त्यति गुणस्तरको हुन सकेको छैन। हुन्छ, अब यसलाई पनि हामी नेपाल सुपर लिग जतिको नेक्स्ट सिजनको लिग चाहिँ हामी कुनै पनि हालतमा अब हामीले हो गर्ने, अरूले त गर्दैन हेर्नुहोस् आएर। त्यही भएर अर्कोचोटि चाहिँ हामी सायद सम्भवतः सुपर लिगको स्टाइलमा लैजान्छौँ। सुपर लिग अहिले धेरै माथि छ, त्यहाँको म्यानेजमेन्टले गर्ने तरिकाहरू हरेक चिजहरू, किनभने खर्च पनि त्यही हिसाबको छ नि त। अब तपाईँको हामीले नै आयुषलाई त्यतिखेर धेरै राम्रो पारिश्रमिक दिएको होइन, अरू प्लेयरहरूलाई पनि 4-5 लाख रुपियाँ दिएको छौँ, विदेशीलाई पनि त्यो हिसाबले दिएको छौँ।
फेरि विदेशी प्लेयरहरू पनि एकदमै हाई लेभलको
त्यो चाहिँ किनभने मान्छेलाई भनी त अब जस्तो नन रेलिगेसनै हो त्यो पनि, तर त्यहाँ इज्जतको प्रेस्टिजको बहुत ठुलो कुरा छ हेर्नुहोस्। त्यहाँ हामीले पोखरा तपाईँको त्यहाँ हार्ने दिनमा त्यो हाम्रो पुरै टिम, म्यानेजमेन्ट टिम, एउटा अनर्सको हाम्रो ग्रुप, हामी सबै बेहोस थियौँ क्या। दुईवटा म्याच हारिहाल्यो, अब कसरी जित्ने, बर्बाद हुने भयो भनेको भगवान् छन्, दुईवटा जित्यो, दुईवटा ड्र भएर 8 पोइन्टले क्वालिफाइड भयो। त्यसपछि क्वार्टर फाइनल पनि जित्यौँ, सेमी फाइनल जित्यौँ, टिमको हाइप कहाँ पुऱ्यायो। अब त्यो God grace, luck by chance. त्यही भएर त्यहाँ चाहिँ एउटा मेहनत छ क्या, मान्छेलाई माया छ क्या फुटबलको। यहाँ माया नभएको होइन, माया चाहिँ छ, तर भए हुन्छ नभए हुन्छ वाला क्या, त्यो वालाले बिग्रेको त्यो चिज उहाँहरूले गर्नुहुन्छ। अब त्यो गरेन भने उहाँहरू नै आउट हुँदै जाने हो, बीतिर धकेलिनुहुन्छ, बीबाट सी, सीबाट चिलिम चाइट। त्यही भएर मेहनत गर्नुहुन्छ उहाँहरूले, मलाई लाग्छ।
जस्तो अब फेरि मोफसलकै टुर्नामेन्टको कुरा गरौँ।
हजुर।
जस्तो अस्ति भर्खरै तपाईँहरूले खेलेर आउनुभयो।
हजुर। Prithvinarayan Shah gold cup.
Gold cup. जस्तो त्यो गोल्ड कपहरू चाहिँ को मिति त सम्भवतः एन्फाले तय गर्नुहुन्छ होला, तर मिस्टेक कहाँनिर देखियो भने त्यो एउटै टिमको गेम चाहिँ फरक फरक टुर्नामेन्ट तर एउटै मितिमा पनि छ क्या कति।
हजुर हो। हजुर हो, त्यसमा चाहिँ एन्फाले के भनेको थियो भने तपाईँहरू दुईवटा मात्र प्रतियोगिता खेल्नुहोस्। यो जुन 15 डेजको ग्याप थियो यसमा चाहिँ 15 दिनमा तपाईँहरू जम्मा दुईवटा मात्र खेल्नुहोस् है भनेको एन्फाले। अब यहाँ लोभी पापी क्लबहरू के छन् भने झापामा पनि लिएको छ, धरानमा पनि लिएको छ, पोखरामा लिएको छ, गोर्खामा पनि लिएको छ।
पोखरामा
किन भन्दा लोभी पापी भएको भन्दाखेरि यहाँ नभए त्यहाँ जितौँला, त्यहाँ नभए त्यहाँ जितौँला भनेर खेल्नाले चाहिँ आफै डुबेको हेर्नुहोस्। अर्कालाई पनि त चान्स दिनु पऱ्यो नि। त्यो तात तातो खिर एकचोटि मुखा हाल्ने पोल्दैन हो, त्यही पोलेको हेर्नुहोस्। अर्कालाई गाली गरेर हुँदैन।
हो, अस्ति पूर्वकै त्यो
झापा र
धरान र झापामा
चर्च बोइजको एकै दिन पऱ्यो, नलिएको भए हुन्थ्यो नि त भाग, अर्को टिमले गएर भाग लिन्थ्यो नि त यार, होइन?
त्यो पनि भयो तपाईँको। जस्तो ल अहिले धरानमा खेलिरहेको छ, फेरि त्यही टिम भोलिपल्ट बिर्तामोड झापामा खेल्नु पर्यो।
तपाईँको त्यो त रुल्समा पनि सायदै मिल्दैन होला नि त। एउटा
खेलाडीको हिसाबले चाहिँ तपाईँको एउटा टिममा अहिले 25-27 जना छ, दुईवटा टिम बाँडेर मिल्थ्यो। तर विदेशीको हकमा के गरिदियो एन्फाले भने दर्ता भएको खेलाडी मात्र खेल्न पाउँछ भनेपछि उहाँहरूलाई गाह्रो। त्यो दर्ता भएकै खेलाडी किन खेलाउनुपर्छ भनिदिएको भने दुईतिर भाग लिन्छ भनेरै भनेको हो क्या, गरेको हो। अब यहाँ त एटलिस्ट त्यो 15 दिनको टाइममा भ्याउनेसम्मको टुर्नामेन्ट लिनुहोस् न। ए बाबा, नभ्याउने टुर्नामेन्ट यहाँ पनि लिएको छ, त्यहाँ पनि लिएको छ, त समस्या पर्दैन।
जस्तो अब नेपालकै खेलाडीको कुरा गरौँ न, जस्तो आज यहाँ खेलिरहेछ, भोलि अर्को टुर्नामेन्ट खेल्दै गर्दाखेरि त त्यो एउटा नियमले पनि त एउटा हुन्छ नि, प्रपर खेलाडीलाई प्रपर रेस्ट कति चाहिन्छ भन्ने कुराहरू पनि छ नि त।
अब यो भन्यो भने अब यो सुगनले छुच्चो बोल्यो होइन, अब सिधा कुरा बोल्दाखेरि यही हो, नलिनुहोस् होइन, तपाईँहरूलाई गाह्रो हुन्छ, किनभने एउटा टाइममा छ 17वटा क्लब छ, आफ्नो जिल्लाहरू हुन्छ, उहाँहरूको आफ्नो रिलेसनको क्लबहरू हुन्छ, दुई चारवटा विदेशबाट टिमहरू ल्याइरहेको हुन्छ भनेपछिबाट अरू टिमलाई पनि मौका दिनुहोस् न। अब अरूलाई मौकै नदिने यार, आफै मात्र। मैले जबरजस्ती पङ्कज दाईलाई भनेर कति रिक्वेस्ट गरेर गोर्खामा भाग पाएको, टिमको नामै छैन। अब हामी कहीँ पनि नखेल्ने भने त दाइ म त यसरी त नेसनल लिग खेल्न सक्दिनँ। 15 दिन म चाहिँ के होस्टेलमा खेलाडी पालेर मात्र बस्ने, के गरेर बस्ने, टुर्नामेन्टको लागि होइन भनेर किचकिच गरेर दाइले भनिदिनु पनि भयो र रिजल्ट पनि राम्रो आयो। हेर्नुहोस्, खेलाडी अहिले मेरो मोटिभेट छन्, त्यही कारणले अहिले मेरो खेलाडीहरूले त्यहाँ खेप पाएको छन्। म्याचको 1-1.5 लाख रुपियाँ कमाउँदैछन्, भागा त 15-20 हजार रुपियाँ पऱ्यो होइन, कमाइ पनि भयो नि त। त्यो नखेले भए त्यो खेलाडीलाई चिन्दै चिन्दैन थियो। अहिले मान्छेले घेरेर अटोग्राफ मागेर चुप्पा खाएर यति रमाइलो छ।
त्यो चिन्दैन पनि थियो।
खेल्न त पाउनु पऱ्यो नि त।
अर्को कुरो त्यो अब नयाँ खेलाडीहरूको त आफूलाई क्वालिटी पनि त अब तपाईँलाई थाहा हुनु पर्यो होइन, टिम म्यानेजमेन्टलाई थाहा हुनु पर्यो।
त्यो चाहिँ तपाईँको मोफसलको प्रतियोगितामा चाहिँ एन्फाले जुन हिसाबले रुल्स बनाइदिएको छ, आयोजकले पनि त्यो भन्नु पर्यो। यदि तपाईँले त्यहाँ लिनु भएको छ भने यहाँ नलिनुहोस्, त्यहीँ मात्र लिनुहोस् भन्नु पर्यो।
हो, त्यो चाहिँ
अब पाएसम्म पुलिसले 4 ठाउँमा भाग लिएको थियो, हेर्नु न, न टिम छ राम्रो, हामीलाई चाहिँ जित्यो। त्यसरी नै एक ठाउँमा मेहनत गरेको भए त्यो अर्को टिमले यता नि हार्यो उता नि हार्यो, उता तिनटै ठाउँमा हार्यो क्या, एउटा हामीसित मात्र बसेको टिमले चाहिँ जित्यो क्या। भन्नुको तात्पर्य एउटा ठाउँमा मात्र गर्नु पर्यो नि त,
राम्रो प्रपर टिम चाहिँ
एक ठाउँमा त लिनु पर्यो नि त, कि दुईवटा टिम हुनु पर्यो आर्मीको जस्तो टनाटन खेलाडी, पुलिसको जस्तो। पुलिसको त दुईवटा टिम बनाउँदा पनि वालस्याल छ नि त, अब अरूको त छैन नि त। नभएपछि त त्यो हिसाबले त मिलाउनु पर्यो नि त उहाँहरूले। अब पाएसम्म भाग लिइदिने यार, अनि अरूलाई मौकै नदिने, त्यसमा चाहिँ मेरो पनि रिस छ, नलिनुहोस् तपाईँहरू।
त्यो टुर्नामेन्टहरू पनि त्यो एउटै मितिमा भर्सक नभएको चाहिँ राम्रो
होइन। यो चाहिँ यस्तो हो नि त, लिग भइरहेको थियो नि त, अब लिग नभएको भए टक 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 हुन्थ्यो। अब मफसलले तपाईँको खेलाडीको स्तर त बढ्दैन नि त, मेरुदण्ड त लिग हो नि त।
लिग हो, लिग हो।
लिग भइरहेको टाइममा बिचमा हुनु एकदम राम्रो हो, बाँडेर जानु पऱ्यो नि त सर, होइन? दुईवटा ठुलो टिम, दुईवटा मिडलको टिम, दुईवटा तलको टिम मिलाएर 6वटा टिम दिइदिनुहोस् न। अब यही टिम मच्छिन्द्र झापा खेलेको छ, यही टिम आहारा खेलेको छ, अब अनि खेलाडी पुगेको छैन होइन। त्यो भएको कारणले चाहिँ मिलाएर गर्नु पऱ्यो क्या। मिलायो भने सबै चिज मिल्छ। अब चारतिर भाग लिएपछि त कताबाट मिल्छ? मिल्दै मिल्दैन नि, दुःख पाउने के गर्छस् मङ्गलले आफ्नै ढङ्गले हेर्नुहोस्। त्यो यो कारणकोमा चाहिँ एन्फाले चाहिँ एकदम मिलाउँदैछ सेड्युल। अब यो कन्टिन्यू अब तपाईँको भदौबाट लिग सुरु भयो भने भदौ टु फागुन जान्छ, अनि त्यो बेला बिचमा टुर्नामेन्टहरू पनि हुन्छ, नेसनल टिमको गेम हुन्छ। विदेशमा पनि त त्यही हो। यहाँ चाहिँ पाएसम्म आफै खाउँ आफै मरौँ गरेपछि त कहाँ हुन्छ, अरूलाई भागै लिन नदिने यार। यसमा त मेरो त रिस छ हेर्नुहोस्, मैले त जबरजस्ती यसरी ढोकेर दाइ भनेर पाएको। त्यो कारणले अरू साथीहरूलाई चाहिँ प्लिज विचार गरिदिनु होला, होइन?
अरूलाई पनि मौका दिनु
मौका दिनु होला। आफै मौका लिनुहुन्छ भने त्यही तपाईँहरूको नि राति बस चढेर जानुहुन्छ, भोलि हार्नुहुन्छ, काठमाडौँ फर्किनुहुन्छ। एक ठाउँमा एकाग्र गऱ्यो भने त जित्नुहुन्छ नि त। मेन जित्नको लागि अब एकै दिनमा दुईवटा ठाउँमा म्याच पऱ्यो, एक ठाउँमा चिलिम दोर्जे भयो, अर्को ठाउँमा नि हार्यो भए त दुई ठाउँमै चिलिम दोर्जे हुन्थ्यो, किनभने खेलाडी बाँड्नु पर्ने हुन्थ्यो नि त। खेलाडी नबाँडेर एकै ठाउँमा फोकस गऱ्यो भने त राम्रो हुन्छ नि त। त्यो कारणले चाहिँ अब यो कुरामा चाहिँ भाग लिनेले पनि नलिनु होला, दिनेले नि विचार गरेर दिनु होला। ल,
ओहो। जस्तो हाम्रो फुटबल फ्यान्सहरूको, विशेष गरी चितलाङ एफसीको फ्यान्सहरूको चाहिँ एउटा कौतूहलता, जस्तो अस्ति एउटा अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल भयो जस्ट जोन एफसीसँग, त्यो कसरी सम्भव भयो भन्ने प्रश्न।
त्यही त मेरो त्यो पार्टनरको टिम हो त्यो। अब त्यो टिमको त उनीहरूलाई त देखाउनु पर्ने छ, एउटा फ्रेन्डली म्याच गरेपछि त अरू क्लबले आएर हेर्ला खेलाडीलाई भन्नुको हेतुले चाहिँ हामीले त्यो इन्टरनेसनल म्याच चाहिँ तयार गरिदिएको, किनभने हामीलाई सबै मफसल खेल्नलाई अलाउ छैन नि त अहिले, किनभने यसको लागि मिलाउनु पर्छ पहिले तामझाम। अब टिम लिएर आउँछु भनेर लास्टमा टिम आइदिएन भने त त्यो आयोजकको त बेइज्जत हुन्छ। त्यो भएर पहिले यसको लागि धेरै चिज मिलाउनु पर्ने र विदेशी ल्याउनलाई हामीसित भएको राम्रो ल्याउन खोज्दाखेरि नाइजेरिया, घानाहरूकै पर्छ, त्यो देश चाहिँ अलाउ छैन नि त यहाँ। त्यसको लागि चाहिँ धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो फ्रेन्डली म्याच मैले गरिदिनाले कतिजना खेलाडी चाहिँ अरू अरू टिमबाट गएर खेल्न पाए कि, सेलेक्ट भयो नि त। त्यो एउटा राम्रोको लागि चाहिँ गरिदिएको हो मैले। त्यतिखेर अब हाम्रो दोनाले पनि खेल्यो, एउटा ब्याक भयो भन्ने भयो, होइन? अब हामीले चाहिँ अब त्यो दिनमा चाहिँ सबैलाई चान्स दिएको थियौँ। हाम्रो भाइहरू जस्तो जो जसले खेल्न पाउनु भएको थियो, त्यो मौका पनि भयो नि त हेर्ने। त्यसैको लागि हो, हेर्नको लागि, खेलाडी छनौट गर्नको लागि नै फ्रेन्डली म्याच सम्भव गरेको। र यो म्याचहरू चाहिँ अब निकट भविष्यमा हामी धेरै नै गर्छौँ।
जस्तो यो खेलाडीहरू विदेशदेखि ल्याउँदै गर्नुहुँदाखेरि अहिले म्याक्सिमम् घाना, नाइजेरियादेखि ल्याउँदै हुनुहुन्छ। युरोपतिरदेखि चाहिँ कतिको पोसिबल छ त?
पोसिबल छ, तर त्यही त हो नि, हेर्नु न अब महँगो, क्वालिटी चाहिँ राम्रो हुन्छ।
अलिक महँगो पर्ने। क्वालिटी पनि राम्रो होला।
हामीलाई चाहिँ कस्तो हुन्छ भने अब उहाँहरूको त्यो जुन हामी नेपालीले त के भने उताबाट विदेशी आएको छ नि, त्यसलाई हामी नेपाली बनाइदिन्छौँ क्या। हामी विदेशी बन्न तयार छैनौँ, किन गाह्रो छ नि त हामीलाई त।
गाह्रो छ।
अनि त्यो युरोपियनहरूलाई त यति गाह्रो, उनीहरू त टाइम टु टाइम हुन्छ हरेक चिज, त्यो चिजमा हामीलाई ढल्न अलिक गाह्रो हुन्छ क्या। अनि नाइजेरिया घानातिर अलिक समस्या भएको, त्यो फुटबल खेलाडी त्यही त हो, समस्याबाट गुज्रिरहेको, केही प्रोफाइल बनाउनु पर्ने, केही गर्नुपर्ने, त्यस्तोलाई चाहिँ अनि अब सजिलो हुन्छ डिल गर्नलाई, अनि टक्क मिलाएर गर्नको त्यही भएर चाहिँ नाइजेरिया बलियो पनि हुन्छ नि त। फेरि हामीलाई अलिक बलियो बलियो चाहिने भएर पनि हो। त्यो कारणले गर्दा चाहिँ त्यतैतिरको बढी focus, Nigeria, Ghana, Ivory Coast, Cameroon. अहिले चाहिँ बढी नाइजेरियाको आइरहेको छ, किनभने मेरो कन्ट्र्याक्ट जस्ट जोनसित छ, अब मैले जो ल्याएँ त्यही लिनु त हो नि, नत्र कि आफै ल्याउनु पऱ्यो उहाँहरूले, आफूले ल्याउँदा झल्नु पर्यो भने बर्बाद हुन्छ। त्यही भएर चाहिँ अहिले योपालि चाहिँ नाइजेरियाको बढी छ।
नाइजेरियाको धेरै छ।
धेरै छ।
अब यो जस्ट जोन एफसी आउनुभएको छ जस्तो नेपाल, उहाँहरूले चाहिँ अब कुन कुन गेमहरू चाहिँ खेल्नुहुन्छ?
हजुर। अहिले चाहिँ एउटा भलुवा गोल्ड कप भन्ने मात्र खेल्दैछ। त्यस पछाडिबाट इटहरी गोल्ड कप छ, एउटा ठुलो गोल्ड कप। अनि विराट गोल्ड कपमा नि कुरा भइरहेछ। भरोल त्यो पूर्वतिर नै हो प्रायः गेम हुने, त्यतातिर कुरा भइरहेको छ।
अब इलाममा पनि हुन लागिरहेछ।
इलाममा पनि सायद अब त्यहाँ कुरा हुन्छ। त्यो टिमले चाहिँ के गर्छ भने त्यो टिमले कन्फर्म जित्छ भन्ने होइन क्या, अरू चाहिँ डराउँछन्, त्यसलाई जित्नु पऱ्यो नि त, अनि पो हाम्रो राम्रो हुन्छ त। उनीहरू शारीरिक रूपमा चाहिँ एकदम बलिया बलिया नै छन्, टेक्निकली पनि राम्रै छ। त्यो टिमसित खेलेर हाम्रो चाहिँ बढ्छ क्या स्तर।
स्तर बढ्छ।
स्तर चाहिँ 100मा 100% नै बढ्छ। मैले लिएर आएको खेलाडीमा अहिले योपालिकोमा 12-15 जना त एक्स्ट्राअर्डिनरी छ। एउटा त डिट्टो आयुष घलान आइपुगेछ, सेम टु सेम, काट्ने त्यस्तै, खेल्ने त्यस्तै, ज्यान त्यस्तै। प्लेयर एउटा राम्रो प्लेयर आयो नि त, राम्रोसित खेले पो राम्रो हुन्छ त, नराम्रोसित खेलेपछि त बर्बाद हुन्छ। त्यही भएर अब दुई चारवटा प्रतियोगिताहरू खेल्छन् यिनीहरूले, त्यस पछाडिबाट क्लबहरूमै जाने हो, नेपाल सुपर लिगका क्लबहरूमा। अनि भएन भने चाहिँ उहाँहरू मजाले फर्किनुहुन्छ, किनभने उहाँहरूको टु वे नै टिकट हो।
जस्तो अहिलेसम्म तपाईँको माध्यमदेखि आउनुभएको विदेशी खेलाडीहरूको प्रोफाइल हेर्दाखेरि उहाँहरूको हाई प्रोफाइल भएको त्यस्तो कोही हुनुहुन्छ?
हजुर। मैले ल्याउँदा चाहिँ अब मेसुके ओलोमो ल्याउँदै ऊ एज अ अन्डर 19बाट क्यामरुनबाट खेलिसकेको थियो। तर यहाँ आएर ऊ पहिलो सिजन चलेन।
चलेन।
तर दोस्रो सिजनबाट ऊ चल्नाले अहिले तपाईँको साउदीमा खेलिरहेछ। साउदीमा उसको तलब $1,72,000 कति भन्ने मैले पाएको छु। भनेको यहाँ एउटा राम्रो प्लेयर आएर प्रोफाइल बनाएर, मेन चाहिँ यहाँ आएर त्यो ट्रान्सफर मार्केटहरूको लागि नयाँ प्लेयरहरू चाहिँ आउँछन् कि, त्यो टाइम नपाएको प्लेयरहरू चाहिँ यहाँ आउने हो। अनि हामीले हाई प्रोफाइलको आएको भनेको चाहिँ एनएसएलमा इमो इजिकेल, नाइजेरियाको नेसनल टिमबाटै खेलेको प्लेयर, त्यो आएको थियो। अब धेरै आउनु भएको छ, नेसनल प्लेयरहरू त थुप्रै आउनु भएको छ नि त, तर त्यो चाहिँ अफोर्ड गर्न गाह्रो हुन्छ क्या, केही समयलाई हो भने चाहिँ सकिन्छ, लङ टाइमलाई चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही हो।
जस्तो एउटा तपाईँलाई यो चाहिँ प्रश्न जस्तो दाइ, नेपाली फुटबल चाहिँ अहिले सोचे अनुरूपको रिजल्ट पाउन सकिरहेको छैन, खेलाडीहरूले धेरै मेहनत गर्नुहुन्छ, तर पनि सोचे जस्तो रिजल्ट आइरहेको छैन, यो के कारणले गर्दाखेरि होला दाइ?
हजुर। यो त तपाईँको अब भनौँ न, जस्तो देश त्यस्तै भेष, समय नै खराब चलिरहेछ। 3.5 वर्षदेखि लिग भएको छैन। अहिले अञ्जन विष्टको 25-30 गोल पुगिसक्थ्यो लिग भएको भए, लिगै भएन नि त। मेन चाहिँ हाम्रो घरेलु संरचनामा फुटबल यदि लिग हुँदैन भने त्यो देशको फुटबल तल जान्छ। मान्छेले देख्दा चाहिँ उस्तै खेलेको जस्तो देखिन्छ, त्यो होइन, उसको खेलको स्तरै घटेको छ क्या बिचरा। खेल भइरहेको लिगले चाहिँ त्यति फरक पार्छ क्या। लिग हुन्थ्यो भने धेरै माथि पुगिसक्थ्यो।
खेलाडी विदेशी दैनथे, राम्रा राम्रा खेलाडी स्वाटसुट छोड्दै जान्छ। अब अन्जन एउटा हाई लेभलको भयो, अहिले भर्खर एउटा आएको नयाँ भाइ एउटा आयो, उसलाई त त्यो ठाउँसम्म पुग्न त टाइम लाग्ने भयो नि त। देख्दा चाहिँ ए उस्तै खेल्थ्यो, अस्ति पनि एक गोलले हारेको, अहिले नि एक गोलले हारेको, त्यो त कति दुःख भएको छ त त्यहाँ त हेर्नु पऱ्यो नि त। हार्दाको कुरा भएन, जित्नु पर्थ्यो। पहिला त पेल्थ्यो होला, पेल्दा पेल्दै हार्थ्यो होला, अहिले त रोकेको रोके गरेर हार्नु परेको छ। मेन चाहिँ लिगै नभएर अब लिग कन्टिन्यू भयो भने चाहिँ हामीले यो दिन देख्नु पर्दैन। नेपाली फुटबल 100मा 100% माथि जान्छ, किनभने अँध्यारोपछि उज्यालो आउँछ, सकेपछि नै बनियो। भत्किएको छ भने भत्किएको घरमा मान्छे बसिरहेको छ त बस्दैन नि त, त्यसलाई बनाउँछ नि त। हामी बनाउनलाई अगाडि भएर आएका छौँ। त्यसैको लागि मैले यो जिल्ला लिग, प्रदेश लिग, एन्फा प्रेसिडेन्ट लिग खेलेको एक भोट लिनकै लागि, किनभने यहाँ राजनीतिमा भोट छैन भने त कोही पनि होइनस् भन्ने जस्तो देखायो कि यिनीहरूले, त्यो देखाउनको लागि पनि म यहाँ पुगेको। अब त यिनीहरूले अब यो जो जो व्यक्तिहरू जुन जो फटाहरू, राम्रा मान्छेको कुरा नगरौँ, धेरै राम्रा मान्छेहरू पनि छन्, तिनीहरूलाई चाहिँ फटालाई साफ गरेर राम्रो मान्छेलाई त्यो ठाउँमा पुऱ्याएर फुटबललाई चाहिँ अगाडि बढाएर हुन्छ नि, एउटा एकदम जोडतोडले एउटा भिजनरी लिएर गऱ्यो भनेदेखि चाहिँ नेपाली फुटबल चाहिँ एकदम खत्रै ठाउँमा पुग्छ। ढुक्क हुनुहोस्, किनभने नेपालमा क्वालिटी छ क्या, नेपाली प्लेयरमा यति क्वालिटी छ, मरेको छैन, क्वालिटी मरेको छैन। त्यसलाई त्यो सिर्फ तिखार्नु त पऱ्यो नि, राम्रो चिजलाई पलिस गर्नु पऱ्यो, गरिदिनु पऱ्यो, बस त्यति हो।
बाटो चाहिँ तयारी
त्यति भएपछि फुटबल त हेर्नुहोस्, मैले आज यो तपाईँसित बोलेँ, यो दर्शक थेगी नसक्नु भएर रङ्गशालाको ढोका फोड्यो भन्ने तपाईँले न्युज पाउनुहुन्छ छिट्टै, 2-4 वर्ष भयो। यति गर्ने जिम्मा चाहिँ हाम्रो हो, म नै गर्छु, हाम्रो टिमले गर्छ, हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
रिजल्टले पनि धेरै प्रभाव पर्दो रहेछ क्या, जस्तो कुन हिसाबमा भन्नुहुन्छ भने जस्तो नेसनल टिमको अझ मेन्सको होइन कुरा गरौँ,
रिजल्ट आउँछ, रिजल्ट 100मा 100 आउँछ।
रिजल्ट जस्तो पछिल्लो समय त्यस्तो राम्रो आएन होइन, जस्तो हाम्रो वुमेन्स टिमको फेरि राम्रै आयो, अनि त्यही भएर धेरै फेरि वुमेन्स टिमलाई फलो गर्ने भयो।
होइन, वुमेन्स मेन भने फुटबल भने फुटबल हो। अब चितलाङ एफसीको अब हामी लेडिज टिम पनि फर्म गर्छौँ, किनभने फुटबल जसरी खेलाए पनि, महिलालाई खेलाए पनि पुरुषलाई खेलाए पनि एउटा क्लबको नाम एउटा ऊ आउने हो।
ए भनेपछि लेडिजको पनि अब
लेडिजको पनि म सुरु मैले अस्ति नै भाग लिइसकेको थिएँ। मलाई अखिल नेपाल फुटबल सङ्घको मन नपर्ने एउटै बानी, विदेशी राख्न पाइन्छ सुगन भाइ भनिदियो। म त एउटा काम कार्यक्रमले बाहिर थिएँ, के भन्छ विदेशी राख्न पाइँदैन, त्यसमा तै खेल किन बोल्ने? हामीले एउटा सोच बनाइसकेको हुन्छ नि त, राख्न पाउँछ, विदेशी राखेर के बिग्रिन्छ क्या, हाम्रै नेपाली फुटबललाई फाइदा हुने हो। विदेशी राख्यो भने चाहिँ नराम्रो हुन्छ भन्ने जति पनि यो जमात छन् नि तिनीहरूको लागि मैले एकदमै राम्रो, मलाई नै फोन गर्ने हुन् फेरि तिनीहरूले, भाइ खेलाडी चाहियो भनेर, तिनीहरूलाई अलिकति लाज लाग्नु पऱ्यो क्या। अब यो मेन्स फुटबलको कुरा गर्नुहुन्छ भने यसमा 100मा 100% रिजल्ट आउँछ। रिजल्ट ल्याउनलाई के गर्नु पऱ्यो? तपाईँको भत्ता राम्रो दिनु पऱ्यो खेलाडीलाई, होइन? अब मैले थाहा पाए अनुसार, सुने अनुसार है, हो सत्य हो होइन थाहा छैन मलाई, $80 भत्ता आउने ठाउँमा $20 दिन्छ भन्ने सुनेको छु। त्यो त गर्नु भएन नि त। खेलाडीको पारिश्रमिक त नखाइदिनुहोस् न यार, त्यो राष्ट्रिय टिमबाट झन्डा लाएर खेल्ने खेलाडीलाई त पुरै दिइदिनुहोस् न, होइन? तिनीहरू खाने बस्ने बसोबासमा राम्रो ठाउँमा राख भनेको छ, राम्रै ठाउँमा राखिदिनुहोस् न। 2000को जुत्ता दिया भनेको छ भने 1000को नदिनुहोस्, 2000को दिनुहोस् न। जर्सीबाट कमिसन नखाइदिनुहोस् उहाँहरूको, उहाँहरूलाई राम्रो दिइदिनुहोस्। एउटा टुर्नामेन्ट खेल्न जाँदा 5-10 लाख रुपियाँ आउने वातावरण बनाइदिनुहोस्। स्पोन्सर खोजेर हुन्छ कि यहाँ कति छन् नि मान्छे, चाहने मान्छे छैनन् फुटबललाई माया गर्ने, तिनीहरूले दिन सक्छन् नि, त्यस्ता मान्छेहरूलाई ल्याइदिनुहोस्। यस्तो मान्छे पठाउनुहोस् कि जसले चाहिँ जाँदाखेरि एयरपोर्टमा खाजा खान पाइनँ भनेर खेलाडीले भन्नु नपरोस्, होइन? ए यार केही पनि खुवाएन भुइँमा सुतायो भन्नु नपरोस्, 24 घन्टा चाहिँ ट्राभल गरेर यस्तो भयो भने सुन्नु नपरोस् न, त्यो फेसिलिटी दिनु न। अनि खेलाडीले खेलेन भने भन्न पाइयो नि, दिने चाहिँ यति अनि यत्रो चाहेर त कहाँबाट हुन्छ, हो कि भन्नु न? हाम्रो खेलाडीलाई दिनुहोस् न,
जति लगानी गयो त्यति त प्रतिफल आउने
हो, प्रतिफल आउने हो। जागिर लगाइदिनुहोस् राष्ट्रिय खेलकुद परिषदमा हाम्रा खेलाडीलाई, स्कुल मिलाइदिनुहोस्, होइन? 2-4 लाख तलब आउने वातावरण बनाइदिनुहोस्। 35,000 आउँछ अहिले, 35,000मा के आउँछ भन्नु त? 35,000 दिएको छु भनेर भएन नि, आउने भत्ताहरू राम्रो गरिदिनुहोस्, अथवा हामी पुग्छौँ भने हामी गर्छौँ त्यो ठाउँमा। कसरी ल्याउने त, के गरी ल्याउने त? अब केन्द्रीय सदस्य त लड्ने होइन म, तर पनि हामीलाई त्यो पदै चाहिँदैन क्या। पद चाहिएर आज यो फुटबलमा मरि मेटेको हो र होइन नि। हामीले गर्ने मान्छेलाई यसै पनि छ उसै पनि छ, नाम पनि छ दाम पनि छ, सबै चिज छ।
यदि फुटबलमै चाहनु भने चाहिँ तपाईँको पददेखि बाहिर बसेर पनि गर्न सक्छ।
पद किन हामी अहिलेसम्म पदमा छौँ र भनेर उहाँहरूले बनाइदियो र मलाई, उहाँहरूको पैसा मैले ल्याएको छु र अहिलेसम्म कुन चाहिँले भनेको छ मेरो पैसा यसले ल्याएछ, यसरी यसो गरेछ भनेर? टिकटको पैसा तिर्नु पाइन्छ मैले भने बरु, होइन, म सम्झना छ नि त, तिर्नु पर्छ ल हेर्नु त। तर यहाँ क्लब चलाउनलाई त गाह्रो छ नि त यार, एउटा मान्छेलाई, एउटा व्यक्तिलाई कहाँबाट कसरी गरे होला, के होला। खेलाडीलाई चाहिँ राम्रो सेवा सुविधा दिनुहोस्, अब ट्रेनिङ त्यो हिसाबले दिनुहोस्, डाइट त्यो हिसाबले, फेसिलिटी दिनुहोस्, अनि उनीहरूले खेलेन भने भन्न पाइयो नि त। अब दिएको चाहिँ के पनि छैन, त्यो ट्र्याक सुट र यति भत्ता 30,000 चाहिँ 1200 300 कति सुने, 1200 कति आउँछ भन्ने सुनेको छु यार। अनि त्यति भत्ताले त कहाँ खेल्छ त, खेल्दै खेल्दैन नि, होइन?
हो।
दिनुहोस् न, ड्याम कि ड्याम दिनुहोस् त ल, अनि नखेल्यो भने ल भन्न पाइयो ल। साँच्चै भन्नु भने आम दर्शकलाई, आम व्यक्तिलाई त यो केही पनि कुरा थाहा छैन नि।
छैन।
कति पाइरहेछ खेलाडीले, केही पाएको छैन। यदि पाउँथ्यो भने त्यो खेलाडीले तपाईँको क्लबबाट चाहिँ यस्तो मरेर खेल्छ, हुन त देशको लागि पनि खेल्छ नै हाम्रो केटाहरू, यति पाउँदा पनि बिचरा बाहिरको सेवा सुविधा हेर्नुहोस् न।
खेल्छन्।
अब भुटानले भ्यायो भन्छ, 3 वर्ष भयो भुटानमा लिग भएको, हाम्रो एउटै लिग नहुँदा उहाँ 3टा लिग सिद्धिसक्यो, अनि उनीहरूको खेलाडी राम्रो हुँदैन हो कि भन्नु न?
हो।
यो रिजल्ट चाहिँ आउँछ, लिग कन्टिन्यू हुनु पऱ्यो, बी र सी डिभिजन एउटै टाइममा हुनु पऱ्यो, किनभने एउटै टाइममा भयो हुनु पऱ्यो क्या, अनि सी क्वालिफायर पनि त्यही टाइममा हुनु पऱ्यो क्या, जिल्लातिरबाट छनौट गराउने क्या। अनि सबैजना बिजी हुन्छ नि त, सक्छ नि त यहाँ काम गर्नलाई, नसक्ने भने चाहिँ हुँदै होइन नि, सक्दा सक्दै पनि नभएको हो क्या यहाँ, कतिले गर्न नदिएको पनि हो। उहाँ दुईजना व्यक्तिलाई मात्रै दोष चाहिँ दिन्न म, उहाँ दुईटाले गरेर मात्र नेपाली फुटबल बिग्रेको होइन, त्यसको जिम्मेवारी हामी सबैजना, फ्यानदेखि लिएर सबैजना होइन।
सबै एज अ फ्यानहरू भयो, सबैजना, हो।
अब यो तपाईँको झकझकाउने काम चाहिँ किन फुटबल नहुने बित्तिकै तत्काल त्यतिखेर भएन त? किन चुप लाएर चाहिँ मुख हेरेर ट्वाल्ला परेर बस्यो? वाल्ला परेर बसेपछि त उसले पनि ट्याल्ला परेर बस्थ्यो। अब क्लबहरूको आफ्नै खालको हुन्छ होइन, अब कसरी लाने भनेर चाहिँ एउटा क्यालेन्डर ढाका निकालिदिने, खेले खेल नखेल्ने भए राम्रो टिम आउँछ नि, नसक्नेले छोड्नु पऱ्यो फुटबल खेल्ने, सक्नेले खेल्छ। यसले आएर ठुलो कुरो गर्यो भनेर नभन्नु, किनभने हामी सक्छौँ, कहाँबाट के गरेर ल्याएको छ तपाईँहरूले दिएको छ। विदेशबाट हाम्रो भाइहरू पेनाङ एफसी मलेसियाको मेरो फुल टिम छ, अहिले मलाई फुल सपोर्ट गर्छ, त्यसै त मैले गरेको होइन नि त, मैले नल्याइदिए भए उनीहरू आउँथ्यो त? आउँदै आउँदैन, त्यो त मेहनत गर्नु पऱ्यो नि त हामीले।
आउँदैन।
अर्काले चाहिँ फलानुले चाहिँ यसो गर्यो अरे, यसो गर्यो त गर्छ नि,
मेहनत गर्नु पर्यो, अपेक्षा मात्रै होइन, अपेक्षा मात्रै गऱ्यो भने
खालि सपना देख्ने अनि बिर्सिएर हुन्छ, सपना देखेपछि पुरा गर्नु पऱ्यो नि यार, होइन भन्नु न, सपना देख्ने भुलिदिने, गर्छु भन्ने त्यो के भन्छ छेपाराको उखान, राति चाहिँ चिसो हुन्छ अरे घर बनाउँछु भन्ने, भोलि बिहान उठेपछि घाम लागेपछि मजाले तापेपछि त कहाँ हुन्छ?
पुरा गर्नु हो।
जसले काम गर्छ त्यसले कमाउँछ, त्यसले नाम कमाउँछ, त्यसकै अगाडि जान्छ होइन त?
हो।
जस समग्रमा अब चाहिँ हुन्छ, अब भएन भने सायद ठुलो दुर्घटना हुन्छ, उहाँहरू ढुक्क भए हुन्छ। तपाईँले गर्न सक्नु भएन भने अखिल नेपाल फुटबल सङ्घलाई ताला लाउनलाई यी आम दर्शक, आम मान्छे सबै आउँछन्, यो चाहिँ ग्यारेन्टी हो।
ठिक छ दाइ, अब एउटा खुसीको कुरा पनि सुन्न पाइयो।
हजुर।
सो चितलाङ एफसीको चाहिँ गर्ल्स टिम, वुमेन्स टिम चाँडै देख्न पाऊँ।
चाँडै नै। यो चाहिँ अब हाम्रो गेम हुने बित्तिकै अब यो क्वालिफायरको जब उहाँहरूको लिग सिद्धेपछि क्वालिफायर हुन्छ, त्यस पछाडि हामी सुरु गरि नै हाल्छौँ। सुरु तपाईँको कस्तो भने अस्ति नै हुन्थ्यो, योपालि चाहिँ देश दौडा गर्न पाइएन, अलिकति बाहिर कामले, म मलेसिया थिएँ त्यो बेलामा ठ्याक्कै, फेरि बुढीलाई कति प्रेसर दिने, यता क्वालिफायर, यता यो जिल्ला प्रदेश सबै गरिरहेको थिएँ नि त।
हजुर।
अब चाहिँ डिभिजनको लागि दुइटै टिम, चितलाङ एफसी एउटा सी क्वालिफायरको लागि टिम रेडी गर्छु, एउटा लेडिज पनि रेडी गर्छु। जे होस् अब एकदम व्यापक तरिकाले लाग्ने हो, यो आएको पैसालाई सदुपयोग गर्ने, फुटबलमै सदुपयोग गर्ने, अन्त नगर्ने, त्यही नै हो।
ठिक छ दाइ, अब हामी एउटा सेगमेन्टमा जान्छौँ।
समीर तामाङ चाहिँ भाइको भविष्य एकदम उज्जवल छ, एकदम राम्रो प्लेयर हो। अब उसलाई अलिकति चाहिँ कस्तो भने डिसिप्लिन चाहिँ अब अलिक सिकाउनु पर्ने छ, उसलाई अलिक थाहा छैन, चटपट्टै छ। अब ऊ त भोलि सुपरस्टार हुने खेलाडी हो, उसले चाहिँ एउटा सही मार्गदर्शक, एउटा राम्रो व्यक्तिले भनेको मानेर अगाडि बढ्यो भने चाहिँ भोलिको सुपरस्टार हो समीर तामाङ। त्यही नै हो, खेल त उत्कृष्टै छ नि भाइको।
उत्कृष्ट छ, उत्कृष्ट छ। आयुष घलान,
my boy superstar, ऊ जस्तो प्लेयर छैन नेपालमा, ज्ञानी, डेडिकेट।
छैन।
अब यो मान्छेले हाम्रो पोखरा थन्डर्स पुरै लिड गरिदिएको थियो।
हजुर।
भाइ भर्खर 20-21 वर्षको छ, क्याप्टेन पनि होइन, सबै चिज भएको, खेल, डिसिप्लिन, ट्रेनिङ सबै चिज राम्रो। ऊ जतिको प्लेयरै छैन नेपालमा, ऊ जस्तो छैन।
बनिनुको लागि धेरै समय लाग्छ ऊ जस्तो।
ऊ गड ग्रेस होइन, अरू प्लेयरहरू छ नि त, तर ऊ चाहिँ अब मेरो पनि फेभरेट भएर पनि होला, मलाई चाहिँ लास्टै मनपर्छ।
नेक्स्ट।
हो, छोटे, अब यो त अब चितलाङ नै छोटेको क्लब भन्छ है।
हजुर।
भाइको गेम एकदमै राम्रो छ। अब हो, अलिक सानै छ ऊ गेममा चाहिँ, किनभने आयुषहरूले चाहिँ धेरै चिजहरू सिक्न पाइसकेको छ। अब योपालि एनएसएलमा केही राम्रो ट्रेनिङ, किनभने योपालि ट्रेनिङ हाम्रो त्यति राम्रो भइसकेको थिएन नि त, ऊ त अघिल्लो दिन आयो, भोलिपल्ट खेल्यो।
हो, हो, हो।
अब चाहिँ समयले चाहिँ यो ट्रेनिङ गर्दाखेरि चाहिँ सायद अब उसको गेमलाई पनि अझै निखार बनेर, जस भोलिको अब फिल्मी अरू कुरामा चाहिँ सुपरस्टार छ, खेलको हिसाबमा अब सुपरस्टार हुनलाई अलिकति समय दिउँ, जे होस् भविष्य उज्जवल छ मेरो भाइको, भयङ्करै राम्रो।
अझै सुपरस्टार। सम्भवतः एनएसएल तपाईँकै टिमदेखि।
त्यो चान्स छैन, अरू टिमले नआँटे पनि हुन्छ, ऊ मसित नै हो अब। किन फेरि मेरोमा चाहिँ एकचोटि आइसके पछाडि सम्भवतः प्लेयरहरू चाहिँ त्यति छुटेर जाँदैनन्, राम्रो प्लेयरहरू छ चाहिँ त्यो चाहिँ मेरो एकदम राम्रो लगाव छ।
एकदमै घनिष्ठ होइन, त्यो आफ्नो लाइक बनाइराख्ने।
बनाइराख्ने, सधैँ सम्भवतः हामी धेरै लङ टाइम काम गर्छौँ अब। फ्लोरेन्ट कोरा।
फ्लोरेन्स।
यो भाइ चाहिँ 2016मा नेपाल आएको हो है। अनि ऊ आउँदाखेरि चाहिँ मेरो त्यति चिनजान, ऊ आफै आएको हो नेपाल। मलाई राम्रो छ भनेर लावलले भन्यो। अनि सङ्गत गर्दै जाँदा उसँग चाहिँ मेरो, उसको कारणले चाहिँ मलाई राम्रो भयो क्या। उसले एउटा अन्तर्वार्ता रुटिन अफ नेपाल बन्दमा नेपालीमा दियो, त्यो मैले पनि दिएको थिएँ। अनि उसले भनिदियो क्या, यस्तो यस्तो गाह्रो छ, यस्तो यस्तो भने त्यो ठ्याक्क मैले सहयोग गर्न पाएँ क्या। हाम्रो 28-29 जना विदेशीहरूलाई चाहिँ खानाको समस्या भइसकेको थियो कोभिडको टाइम, सबै पैसा घर पठाएर। यो मान्छे चाहिँ एकदम राम्रो मान्छे। अब ऊ अब पछि पनि नेपालै बस्छु भन्छ, उसको आफ्नो करियर सिद्धेपछि 2-4 वर्ष खेल्छु दाइ, त्योपछि म नेपालमै बसेर सहयोग गरेर, अब सायद मेरै क्लबमा बस्छ त्यस पछाडिबाट, अनि सहयोग गर्छ जे होस्। नेपाली पनि राम्रो बोल्छ, खेल पनि राम्रो छ। काठमाडौँ रेन्जर्समा मैले दिएको हो त्यो बेलामा। बवाल प्लेयर।
अहिले पनि नेपाल आइराख्नु भएको छ?
नेपाल आइरहेछ, अहिले खाली छ है साथीहरू।
है, यहीँदेखि
मिल्छ भने म पनि ट्राई गर्छु फ्लोरेन्टको लागि, बबालै प्लेयर हो ऊ चाहिँ, एउटा टिमलाई जिताउन सक्ने खालको प्लेयर
हो। एकदमै। म उहाँसँग म पनि जे होस् धेरै खेलेँ भनौँ न।
एकदम राम्रो प्लेयर हो, यो सक्छ उसले जिताउनलाई चाहिँ।
क्वालिटी, एकदमै क्वालिटी भएको।
क्वालिटी भएको प्लेयर।
हजुर। सक्यो सर?
सक्यो, चारवटा मात्रै हो।
हजुर।
मैले त खेलाडी टन्नै देखाउनुहुन्छ होला भनेर। फेरि किनभने खेलाडी त म लगभग लगभग चिन्छु नि त।
हजुर। दाइ, के छ त अब, जस्तो मैले केही छुटाएँ कि सोध्नु?
होइन, एकदम धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभएकोमा। अब मेरो चाहिँ फुटबलसँग चाहिँ कुनै खालको रिस छैन, तर पनि म कहिलेकाहीँ आवेगमा आएर चाहिँ मैले एक दुईचोटि जाँड खाएर गाली पनि गरेको छु। त्यसले मैले धेरै ठुलो नोक्सानी भोग्नु परेको छ। एउटा दाइलाई गाली पनि गरेको छु। त्यो पीडा हो हेर्नुहोस्, त्यत्तिकै आएको होइन।
होइन, होइन। त्यो आक्रोश हुन्छ नि।
आक्रोशभित्र छ, होइन, केही हुन्छ, केही होला, फुटबलै हो नि त।
फ्रस्ट्रेसन।
फ्रस्ट्रेसन। यहाँ राम्रो भइरहेको छ भने मान्छेले अरू चिजहरू गलत कामहरू गर्दैन क्या, होइन? नत्र भने म पनि विदेश, मसँग अस्ट्रेलिया भिजा छ नि त, तर म बसिनँ नि त। म फुटबलमा केही हुन्छ भनेरै यहाँ बसेँ।
समर्पित गर्नुभयो तपाईँको।
मेरो भिजा सिद्धियो अहिले 3 वर्ष, अब पर्सि म जाँदैछु, जान चाहिँ 2-3 दिनको लागि जान्छु।
हजुर।
नत्र म त्यहाँ बस्न सक्थेँ नि त। त्यहाँ त महिनाको 5 लाख रुपियाँ कमाइ हुन्थ्यो। यहाँ त के नै छ र? यहाँ त जति जे गरे पनि 5 लाख त कमाइ हुँदैन नि त मेरो। तर फुटबलमा माया गरिरहेको छु मैले, होइन, ल्याइरहेको छु, खोजिरहेको छु, गरिरहेको छु भने चाहिँ त्यो फ्रस्ट्रेसनमा चाहिँ नपुऱ्याइदिनु होला। तपाईँहरूलाई अनुरोध छ। भोलिको दिनमा अब यो टाइम त हामीले सह्यौँ, यो 3.5 वर्ष त कट्यो, यो खेलाडीले संयम भए, हामी फुटबलमा लगाएर पैसा कमाइरहेको मान्छेहरूले सह्यौँ क्या। मैले त कमाएको पैसा खर्च गर्ने हो नि त, घरै ल्याएर बेचेर त सिद्धाउनु त कुरो भएन नि त।
भएन, भएन।
त्यो कारणले अब फुटबल गर्नु भएन भने चाहिँ तपाईँहरू खतरामा हुनुहुन्छ भन्न चाहन्छु, होइन? हामी फुटबल गर्न चाहन्छौँ, फुटबलमा मेहनत गर्न चाहन्छौँ, तपाईँहरू पनि गर्नुहोस्। मै हुँ जी नभन्नुहोस्, यो तपाईँको मात्र होइन, हाम्रो हो। यी जति पनि व्यक्ति छन् फुटबलमा लागेको, यो हाम्रो हो। मेरो मात्र भनेर दम्ब नलिनुहोस्। एकजनालाई भने होइन मैले, यो कति छन् क्या यहाँ त्यस्ता व्यक्तिहरू जसले चाहिँ मेरो, मेरो जिल्ला, त्यो तपाईँको होइन। सबैलाई समेट्नुहोस्, सबैलाई गर्नुहोस्। गर्नुभयो भने गर्नुभयो, गर्नु भएन भने हामी छौँ। अब तपाईँहरू सक्नुहुन्न भने यो टाइम त म उठ्दिनँ चलाउनको लागि, किनभने मसँग त्यो पूर्ण रूपले म तयार भइसकेको छैन। तर यो पालि तपाईँले गर्न सक्नुभयो भने त्यसपछिको तयारी मेरै रहनेछ र म त्यो भिजन बनाएर नेपाली फुटबललाई जे होस् एउटा लेभलमा पुर्याउने जे होस् बाचा राख्दै अब आजलाई चाहिँ अब बिदा।
बाचा। अन्त्यमा जस्तो अब राष्ट्रिय लिग अब केही समय पछाडि फेरि पुनः सञ्चालन हुन्छ।
हजुर।
सम्पूर्ण फ्यान्सहरूलाई चाहिँ के भन्नुहुन्छ?
तपाईँहरू चाहिँ गेम हेर्न आइदिनुहोस्। चितलाङ एफसीको मेम्बर बन्दा चाहिँ हामीले केही सुविधा दिँदैछौँ टिकटहरूमा। यो चाहिँ हामीले एकदम स्टुडेन्टहरूलाई 500, अरूलाई 700 गरेर कार्ड एउटा बनाइदिएर गर्दैछौँ। त्यसको लागि पनि आइदिनुहोस् भन्दै, फुटबल हेर्न चाहिँ आइदिनुहोस्, चितलाङको मात्र होइन, समग्र नेपाली फुटबल जे हुन्छ आइदिनुहोस्, बदाम खाइदिनुहोस् बरु भित्र बसेर पहिला जसै, होइन?
हजुर।
छोइला चिउरा चाहिँ पहिला पहिला बेच्थ्यो, अहिले बेच्दैन, त्यो पनि व्यवस्थापन गरौँला बरु।
हजुर।
आइदिनुहोस्, गेम हेरिदिनुहोस्, रमाइलो गरौँ, फुटबललाई माया गरिदिनुहोस्। जय भकुन्डो।
अन्त्यमा दाइ, अब तपाईँको व्यस्तताको बावजुद आइदिनु भयो, तपाईँ लगायत हाम्रो चितलाङ एफसी।
हजुर।
चितलाङ एफसी चाहिँ एउटा गाउँ गाउँमा कुना कन्दराको प्लेयरहरूको एउटा माध्यम बनोस्, तपाईँहरूले एउटा अवसर क्रिएट गरिदिनुहोस्, ताकि तपाईँहरूको त्यो अवसरले चाहिँ भोलिको दिनमा हाम्रो नेसनल टिममा देख्न पाऊँ, अन्तर्राष्ट्रिय लिगहरू, टप डिभिजनको लिगहरूमा देख्न पाऊँ। धेरै धेरै शुभकामना दाइ।
धेरै धेरै धन्यवाद।